ओके, तपाईँहरू सबैजनालाई जय मसीह छ। अनि आजको यो पोडकास्टमा हामी तपाईँलाई स्वागत गर्छौँ र आज हामीसँग पास्टर दिच्छेन दार्जिलिङ कर्नरस्टोन चर्चबाट हुनुहुन्छ। सो उहाँको अलिकति बायो तपाईँहरूसँग राख्दा गर्दाखेरि उहाँ चाहिँ एउटा यङ लिडर पनि हुनुहुन्छ क्रिस्चियन जगतमा, यहाँनिर नेपाली क्षेत्रमा, इभन हाम्रो विशेष गरी हाम्रो दार्जिलिङ अनि सिलगढी क्षेत्रमा उहाँले धेरैजना जवानहरूसँग काम गरिरहनु भएको छ, लिडरसँग काम गरिरहनु भएको छ। सो उहाँलाई हामी आज स्वागत गर्छौँ।
हुन्छ, जय मसीह सबैजनालाई।
ओके।
धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर मिजललाई आजको यस पोडकास्टमा मलाई इन्भाइट गरेकोमा। हुन्छ, thank you.
Okay, so आज हामी एकदमै कतिवटा रेलेभेन्ट कुराहरूसँग हामी कुरा गर्न लागिरहेको छौँ अनि यो त्यस्तो सिरियस पनि हुँदैन, हामी यसरी नै क्याजुअल टक गर्दै हामी तपाईँसँग पस्किन चाहन्छौँ। तर आज हामी कुरा चाहिँ के गर्न लागिरहेको छौँ भन्दाखेरि लिडरसिप विषयमा है, चर्चको कन्टेक्स्टलाई लिएर लिडरसिप कुरामा हामी आज बात गर्न गइरहेको छौँ। र किन भन्दै गर्दाखेरि चाहिँ आज हामी यहाँ हाम्रो पास्टर दिछेन हुनुहुन्छ, सो उहाँबाट नै हामी यो कुरोलाई हामी एकदमै खोल्दै हामी बुझ्नेछौँ। सो फर्स्ट अफ अल है, हामी जाँदै गर्दाखेरि म पास्टर दिछेनसँग who is a leader, leader चाहिँ को भन्ने कुरालाई अलिकति छोइदिनुहोस् न।
हुन्छ, अब हु is leader भनेर भन्दै गर्दाखेरि हामी बाइबलमा पनि हामी हेर्छौँ भने चाहिँ आज जिजस क्राइस्टलाई हामी देख्छौँ नि है, हाम्रो लिडरसिपको फुटस्टेप हामी उहाँलाई पछ्याउँछौँ। अनि उहाँलाई हेर्दै गर्दाखेरि आज त्यो प्रश्न हु is a leader भनेर भन्दै गर्दाखेरि चाहिँ मलाई विशेष के लाग्छ भन्दाखेरि हु हेज अ भिजन, जसकोमा दर्शन छ, अथवा एउटा स्ट्रेट भनौँ भने चाहिँ जसलाई चाहिँ बाटो थाहा छ है, जसलाई चाहिँ कहाँ पुग्नुपर्ने अनि ऊ कुन चाहिँ बाटोमा हिँड्न पर्ने, अनि त्यो बाटो थाहा हुने मान्छेलाई चाहिँ म लिडर भनेर भन्न चाहन्छु है। एज अ लिडर अथवा आफूलाई बाटो खालि थाहा हुने होइन, तर उसले जुन चाहिँ बाटोमा हिँडाउँदैछ you should know exactly where is going है, त्यो थाहा हुने बाटो, त्यो दर्शन बोकेर हिँड्ने बाटो, अनि त्यो व्यक्तिलाई चाहिँ जसलाई चाहिँ हिँड्ने मान्छेले पनि एउटा ब्लाइन्डली ट्रस्ट गरेर हिँड्न सकिरहेको छ, आज त्यो व्यक्तिलाई चाहिँ म एज अ लिडर भन्न चाहन्छु है।
ओके, लिडर जसले नेतृत्व गर्छ, मानिसहरूलाई डोर्याउँछ, अनि अर्को कुरो जससँग चाहिँ भिजन छ, मान्छेलाई एदेखि पोइन्ट बीमा लान सक्छ होइन।
यस।
सो मजाको कुरा हामीले सुनिरहेका छौँ है। फर्स्ट अफ अल लिडर चाहिँ एउटा भिजनरी मान्छे हो है, जसले चाहिँ एउटा ग्रुप अफ पिपललाई एउटा ठाउँदेखि अर्को ठाउँ पुग्नमा सहायता गर्नुहुन्छ भन्ने कुरा सर्ट फर्ममा हामीले सिकिरहेको छौँ। सो एउटा कुरा नि अब है, सो पास्टर दिछेनसँग पोलिटिकल, रिलिजियस, सोसाइटल, एडुकेसनल इन्स्टिट्युसनमा पनि लिडर हुन्छ है, तपाईँले देख्नुहुन्छ सबै अहिले सबै लिडर नै हो होइन। तपाईँले बिजनेस सेक्टरमा पनि देख्नुहुन्छ, स्कुलमा, कलेजमा, बिजनेस, थुप्रो थुप्रो कुराहरूमा। सो तपाईँलाई के लाग्छ लिडरको चाहिँ के भूमिका हुन्छ? लिडर त सबै ठाउँमा छ, तर खास लिडरको अब तपाईँ एउटा भिजन त भन्नुभयो होइन, मान्छेलाई एक ठाउँदेखि अर्कोसम्म पुऱ्याउने, अनि अझै केही छ कि लिडरको केही भूमिका छ?
लिडरको रोलमा हामी हेर्दै गर्दाखेरि अब कस्तो लाग्छ मलाई भनेर भन्दाखेरि एउटा भिजन भएको लिडर, एउटा दर्शन भएको लिडरले चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई लाग्छ येशू ख्रिस्टमा पनि एउटा सर्भेन्टहुड भन्ने कुरा हामी देख्छौँ नि है।
ओ सर्भेन्टहुड, हजुर हजुर हजुर।
उहाँ एउटा सर्भेन्ट भएर कसरी सर्भ गर्नुभयो भन्ने कुरालाई हामी देख्छौँ नि है। अनि त्यो चाहिँ एज अ हामी लिडर भन्नु बित्तिकै हामी के सम्झिन्छौँ भनेर भन्दा चाहिँ त्यो टपमा बसेको मान्छे क्या लिडर।
ओके ओके ओके, अलराइट अलराइट, हजुर हजुर हजुर।
हाम्रो कन्सेप्ट चाहिँ लिडरसिपमा त्यो छ नि त, माथि बस्ने मान्छे छ त। तर एक्चुअलमा लिडर चाहिँ को भनेर भन्दा जो चाहिँ ग्राउन्डमा काम गर्छ है।
ओके, हजुर।
हाम्रो त्यो कन्सेप्ट नै कस्तो छ भनेर भन्दा माथि। तर मलाई के लाग्छ भन्दा येशू ख्रिस्टको लिडरसिपलाई हामी हेर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ टपमा बसेर हामी एउटा शब्द चलाउँछ नि हायरार्की भन्ने क्या, त्यो हायरार्की चाहिँ होइन क्या, तर हामी एउटा ग्राउन्ड लेभलमा गएर आज लिडरसिपको नेतृत्वमा चाहिँ गर्नुपर्ने कामहरू, उसको रेस्पोन्सिबिलिटिजहरू के के छ, अनि त्यो कुरालाई बुझेर चाहिँ हामी हिँड्नु सक्ने व्यक्तिलाई चाहिँ हामीले उसको रेस्पोन्स, तपाईँले भन्नुहुँदै जसरी नेतृत्व गर्दाखेरि एउटा लिडरसिपमा लिड गर्दै गर्दाखेरि चाहिने कुरा चाहिँ मलाई त्यो लाग्छ है।
ओ ओके ओके, हजुर हजुर। हजुर हजुर। ओके ओके,
धेरैचोटि अर्को एउटा जोन चाहिँ म्याक्सवेलले पनि भन्छ नि है, उसले के भनेको छ भनेर भन्दाखेरि leader is not a title क्या, हामी एउटा टाइटल।
हजुर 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 हजुर। ओके ओके,
अनि उसले एउटा स्टोरी भन्दै थियो, मलाई साह्रै मन लागेको थियो, के भनेर भन्दाखेरि चाहिँ एउटा मान्छे खुसी भएर आएर क्या ऊ भएकोमा आउँदै गर्दाखेरि चाहिँ अन्त जोन सी म्याक्सवेल छक्क के भयो तँलाई भनेर सोधेर क्या।
हजुर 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 हजुर। हजुर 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 हजुर
अन्त उसले भन्दै गर्दा चाहिँ आज म लिडर भएँ अथवा म पास्टर भएँ भनेर भनेर क्या।
हजुर हजुर
अन्त तँ कसरी चाहिँ पास्टर भइस् भनेर भनेर क्या।
हजुर
अन्त उसलाई भनेर आज मलाई अर्डेन गर्यो, पास्टर अर्डेन गर्यो भनेर भनेर क्या।
ओके हजुर हजुर
हुन अब यो कतिवटा सुन्दाखेरि अलिकति उयो पनि हुन जाला, तर अब लिडरसिपको डेफिनेसन दिँदै गर्दाखेरि अर्डेन गर्यो भनेर भनेर क्या।
हजुर हजुर हजुर
अन्त म्याक्सवेलले उसलाई भनेर क्या, तँलाई खासमा तँ लिडर चाहिँ होइन, तर तैँले लिडरको टाइटल चाहिँ पाएको आज।
ओ ओके।
लिडर चाहिँ तँ त्यति बेला बनिन्छस् जब तैँले काम गर्न सुरु गर्छस् है, काम गर्न सुरु गर्छ अथवा मान्छेले तँलाई तेरो भिजनलाई देखेर पछ्याउँछ।
ओ ओके
समटाइम्स हामीले लिडरसिप भन्ने बित्तिकै त्यो टाइटललाई देखिरहेको छ।
ओ Okay okay हजुर ओ हजुर हजुर
Leadership is not a title. अनि म्याक्सवेलले पनि भन्छ नि, it is a influence क्या। तपाईँसँग मान्छे कति प्रभाव हुँदैछ, तपाईँको इन्फ्लुएन्स मान्छेको जीवनमा कस्तो छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
हजुर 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 हजुर
एउटा लिडरसिपको भूमिकामा हामी हेर्दा सायद त्यो प्रश्नको उत्तर कता कता चाहिँ मिल्छ होला।
हजुर हजुर होइन होइन, उहाँले भन्दै गर्दाखेरि होइन, तपाईँले एक्ज्याक्टली मजाको कुरो लाग्यो मलाई सुन्दै गर्दाखेरि। भनेपछि लिडरसिप चाहिँ टाइटल होइन, किनभने अब हामी के देख्छौँ भन्दाखेरि वाउ डक्टर, वाउ क्याप्टन होइन, अब बाहिर फिल्डमा हामी देख्छौँ यो मान्छे त्यो त्यो भन्छ, एउटा लिडर एउटा ठाउँमा हेर्छ नि त। तर अब तपाईँले एक्ज्याक्टली अपोजिट कुरा गर्दैछ फेरि, अब लिडरसिप चाहिँ फेरि टाइटल होइन भन्दैछ होइन। अब कन्ट्रास्ट यहाँनिर नि क्या अब होइन, तपाईँले अब हजुर हजुर
अब यो सरी है, मैले भन्दै गर्दा अब कतिचोटि अलिकति गाह्रो पनि पर्न जान्छ, तर एक्ज्याक्ट हामीले हेर्छ भने Yeshu Christ was not following title क्या।
हजुर
येशू क्रिस्टलाई पनि हामीले टाइटल पछि लागेको देख्दैनौँ।
हजुर हजुर
अन्त त्यसले गर्दाखेरि हामी लिडरसिपमै हामी हेर्छौँ भने अब चर्चमा त्यस्तो थुप्रो व्यक्तिहरू छ जसले लिडरसिपमा भएर त्यो टाइटल बिना काम गरिरहेको छ है।
ओके ओके हजुर हजुर
अनि हामीले त्यो देख्दै गर्दाखेरि लिडरको भूमिकाहरू सबै काम गरिरहेको छ, अनि उनले टाइटल बिना गरिरहेको छ। अनि कतिजनाको मलाई के खुसी लाग्छ भन्दाखेरि उनीहरू त्यो पछि पनि छैन, मलाई टाइटल चाहिन्छ भन्ने, मैले के गर्नुपर्छ त्यो कुरा थाहा छ। अनि त्यो कुराहरू पनि छ क्या, त्यसको ब्युटिफुल कुराहरू छ कतिवटा लिडरसिपको है।
हजुर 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 हजुर। सो अब हामीले अहिले हामी क्रिस्चियन कन्टेक्स्टमा लिडरसिप कुरा हामी गर्दैछौँ, तर पसिहालेका छैनौँ, लेयरमा हामी छौँ। सो कुरा नि अब होइन, मतलब लिडरसिप कुरामा अब लिडरसिप भन्दाखेरि नै हामी यसो हेर्छौँ, अब यहाँतिर पार्टी कमन छ होइन, एकदम पोलिटिकल कुरामा हेर्छौँ, पावर भन्ने कुरा आइहाल्छ नि। यसमा चाहिँ के छ तपाईँलाई भन्नु? अब लिडरसिप भन्दा हामीलाई त पावर, अथोरिटी भन्ने कुरा आउँछ नि त होइन। तर अब तपाईँले भन्नुहुन्छ टाइटल होइन, यीशु ख्रीष्टलाई हेर्छौँ भने अब तपाईँले एउटा इक्जाम्पल पनि दामी कुरो भन्नुभयो। अहिले धेरै मान्छेहरू छ जसले काम गरिरहेको छ तर टाइटल छैन होइन। तर अब लिडरसिप भन्दा गर्दाखेरि हाम्रो बुझ्ने त्यही छ, अब एउटा अथोरिटी, पावर भन्ने कुरा। सो यसलाई चाहिँ अब हामी क्रिस्चियन कन्टेक्स्टभित्र हामी हेरौँ न, मतलब कसरी यसलाई कुरा डिफाइन गर्नुहुन्छ?
यस एउटा नर्मली हेर्दै गर्दाखेरि अब उयो पनि भन्छ नि, एउटा मुभीको एउटा उयो छ नि, जब एउटा पावर आउँछ त्यो सँगसँगै एउटा रेस्पोन्सिबिलिटी पनि आउँछ भन्ने कुरा नि।
हजुर हजुर
अभियसली लिडरसिपकोमा त्यो अथोरिटी भन्ने कुरा छ है।
हजुर हजुर हजुर
बाइबलले पनि हामीलाई त्यही भन्छ, जब परमेश्वरले एउटा लिडरसिपमा मान्छेलाई राख्दाखेरि एउटा अथोरिटी दिएर राख्नु भएको छ, विदाउट अथोरिटी त प्रभुले राख्नु भएको छैन। यस अथोरिटी आउँछ, तर अथोरिटीलाई हामीले कसरी चलाउँछौँ है, त्यो पाएको त्यो अघि पावर भन्ने शब्द आउँदै थियो नि है, त्यो जुन चाहिँ त्यो शक्ति अब त्यो लिडरसिपमा आएको माथि आएको त्यो कुरालाई कसरी चलाइरहेको छौँ हामीले, that is very very important जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
त्यो रेस्पोन्सिबिलिटी हामीले कसरी लिइरहेको छौँ, मान्छेलाई हामीले कसरी गरिरहेका छौँ, अनि त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो सोर्स पावरको भन्यो भने थ्रु क्राइस्ट आउँछ है।
हजुर ओके हजुर
अनि हामीले लिडरसिपमा पनि हेर्दै गर्दाखेरि त्यो पावरलाई मिसयुज गर्ने होइन क्या, तर ग्लोरिफाई गड, हामीले परमेश्वरलाई महिमा दिनुपर्ने कुरा छ इच एन्ड एभ्री कुराहरूमा पनि।
ओके
हामीले जताबाट पनि जस्तो प्रकारले हामीले लिडरसिपमा गरिरहेको हुन्छ, तर मेन फोकस चाहिँ should be ग्लोरिफाइङ गड भन्ने कुरा चाहिँ मलाई लाग्छ।
ओके, परमेश्वरलाई महिमा पुगेको चाहिँ हुनु पऱ्यो होइन, मिसयुज गर्नु भएन, तर हरेक त्यो कुराहरूमा चाहिँ परमेश्वरलाई महिमा पुगेको हुनु पऱ्यो होइन।
महिमा पुगेको हुनुपर्छ भन्ने कुरा।
ओके, अब क्रिस्चियन कन्टेक्स्टभित्र हामी लिडरसिप कुरा गर्दैछौँ। सो बाहिर हामीले देख्यौँ होइन, थुप्रो सेक्युलर सेक्टरमा पनि हामी देखिरहेको छौँ लिडरसिपको आफ्नो भूमिका छ। अनि उहाँले अघि भन्दै पनि थियो लिडरसिप चाहिँ टाइटल पनि होइन, कतिले इन्फ्लुएन्स है, लिडरसिप चाहिँ एउटा इन्फ्लुएन्स हो भन्ने कुरा पनि, मान्छेलाई प्रभाव गर्ने, मान्छेलाई एक ठाउँदेखि अर्को लाने कुराहरू। सो हरेक इन्स्टिट्युसनमा चाहिँ लिडर्स छ, त्यस्तै प्रकारले एउटा क्रिस्चियन कन्टेक्समा पनि त्यहाँ लिडर्स परमेश्वरले राख्नु भएको छ। त्यहाँनिर पास्टर्स छ, धेरै यस्तो बडी छ परमेश्वरले दिनुभएको। सो आज हामी त्यो कुराभित्र हेर्दै गर्दाखेरि होइन, तपाईँको एक्सपिरियन्समा होइन? अब तपाईँ अहिले धेरै यङ लिडरसँग काम गरिरहनु भएको छ, होइन? इभन हामी पनि तपाईँहरूबाट सिकिरहेको छौँ। अनि त्यति मात्र नभएर तपाईँले धेरै जवानहरूसँग पनि बातचित गर्नुहुन्छ, चर्चलाई पनि तपाईँले रन गरिरहनु भएको छ। सो यो समयको लागि, यो आवरको लागि चाहिँ निड चाहिँ के छ लिडरसिपको चाहिँ?
इन सेन्सको निड?
निड मतलब तपाईँले के के चाहिँ त्यो इम्पोर्टेन्स चाहिँ तपाईँले देख्नुहुन्छ यो मतलब क्रिस्चियन जगतमा चाहिँ लिडरसिपलाई तपाईँले कहाँनिर फुलफिल भएको तपाईँ देख्न चाहनुहुन्छ मतलब?
ल, अहिले अब कस्तो छ भनेर भन्दाखेरि लिडरसिपमा पनि हेर्दै गर्दाखेरि अहिले अब कङ्ग्रिगेसन्सहरू पनि अब अहिले भन्छ नि अब जेनजीको जमाना छ।
जेनजी, हजुर,
एकदमै अहिले अब एकदमै फास्ट चलिरहेको छ। They know everything क्या। हामीले कुनै पनि कुरालाई हाइड गर्न सक्दैनौँ अथवा कुनै पनि कुरालाई लुकाउन सक्दैनौँ। त्यसले गर्दाखेरि मलाई लिडरसिपमा चाहिँ के लाग्छ भन्दाखेरि अब एज अ म पनि एउटा यङ नै भनौँ न है।
हजुर, यङै हो।
त्यसले गर्दाखेरि त्यो कुरालाई देख्दै गर्दाखेरि चाहिँ आफूलाई अपडेट गर्नु एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। आफूलाई अब अहिलेको लेटेस्ट कतिवटा कुराहरूसँग, अहिलेको सिचुएसनसँग डिल गर्दै गर्दाखेरि अनि त्यो लिडरसिपमा त्यो बढ्दै गर्दाखेरि त्यो मान्छेसँग बात मार्दै गर्दाखेरि they know क्या, if you lying something भनेपछि अब तिमीले कतिवटा कुरालाई जबरजस्ती बनाएर खोज्दा, म चर्चमा पनि भन्ने गर्छु कि if you don't know as a leader, किनभने लिडर सबै कुरामा पोटेन्सियल र सबै कुरामा इफेक्टिभ हुन्छ भन्ने छैन नि त। कतिवटा कुरा मलाई के लाग्छ भन्दाखेरि लिडरसिपमा होस् या हामी एउटा चर्चको कङ्ग्रिगेसनमा हुर्किरहेको होस्, म दुईवटा कुरा एभ्री टाइम भन्ने गर्छु क्या कङ्ग्रिगेसनलाई। अनि हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, लिडर पनि हामीले कस्तो हुन्छ भनेर भन्दाखेरि म पनि कसै न कसैलाई फलो गरिरहेको हुन्छु, सिकिरहेको हुन्छु र कसै न कसैलाई सिकाइरहेको हुन्छु। अनि म एज अ डिसाइपल पनि हो अनि मेरो पनि डिसाइपल छ।
हजुर हजुर
अनि लिडरसिपमा त्यो चाहिँ हो। त्यसले गर्दाखेरि म सिक्दै गरेको प्रोसेसमा जाँदै गर्दाखेरि चाहिँ I also make mistakes क्या। अब मेरोमा पनि गल्तीहरू हुन्छ, मेरोमा पनि प्रब्लम्सहरू हुन्छ, मेरोमा पनि समस्याहरू हुन्छ। तर अब लिडरसिपमा आउँदै गर्दाखेरि चाहिँ हामी समटाइम्स त्यो पर्फेक्सनमा हामी उभिन खोज्छौँ क्या। त्यो अब पर्फेक्ट, मलाई चाहिँ मान्छेले पर्फेक्ट देख्नुपर्छ भनेर भन्दाखेरि, तर कता न कता के लाग्छ भनेर भन्दाखेरि त्यो मान्छेले देखिरहेको हुन्छ क्या, you are trying to be perfect but you are not perfect भन्ने कुरा नि अब है। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि एउटा ट्रान्सपरेन्ट हामीसँग अहिलेको जेनेरेसनसँग चाहिँ एउटा ट्रान्सपरेन्ट हामीले कुरा गर्न सक्यो भने होइन, कतिवटा कुरालाई राख्न सक्यो भने त्यो चाहिँ एकदमै हेल्दी हुन्छ जस्तो लाग्छ मलाई क्या।
हजुर हजुर हजुर
त्यो एकदमै फ्रुटफुल पनि हुन्छ।
हजुर हजुर
अनि लिडरसिपमा हामी त्यो ठाउँमा हामीले वर्क गर्न सक्यो भने, आफूलाई अपडेट गरेर आफूलाई कतिवटा कुरामा हेरेर, अब हुनु त अब डिस्ट्र्याक्सन पुरा छ अहिले है। इभन एज अ लिडर कतिवटा कुरामा डिस्ट्र्याक्ट हुन्छ हामी पनि होइन। तर फोकस चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट त्यहाँनिर राखेर चाहिँ हामी चाहिँ त्यहाँदेखि त्यो कुरामा चाहिँ एकदमै के भन्नु त्यसलाई, त्यो एउटा डिस्ट्र्याक्ट नभइकन क्या त्यो कुरामा काम गर्न सक्यो भने चाहिँ एकदम फोकस्ड भएर प्रब्लम। मलाई अस्ति एकजना पास्टरले भन्नुहुँदै थियो कि साह्रै मन पऱ्यो त्यो कुरा चाहिँ, कस्तो भनेर भन्दाखेरि कतिवटा जस्तै एलीको जीवनमा हामी हेर्छौँ भने एलीको लाइफमा पनि कस्तो छ भनेर भन्दाखेरि he was a leader नि त होइन। उसले सामुएललाई डिसाइपलसिप गरिरहेको थियो नि त।
हजुर हजुर
तर प्रब्लम के थियो भनेर भन्दाखेरि उसको परिवार चाहिँ फेरि ठिक थिएन नि त।
एलीको परिवार चाहिँ ठिक, हजुर।
उसको छोराहरू त भत्किरहेको थियो नि त। छोराले त अब व्यभिचारको कुराहरू गरिरहेको थियो, दुनियाँभरको कुरा गरिरहेको थियो नि त। अनि त्यसले गर्दाखेरि हामीले लिडरसिपलाई हेर्दै गर्दा चाहिँ त्यो पर्फेक्सनमा हेर्छ क्या मान्छेले धेरैचोटि है, त्यो दामी कुरा हेरिरहेको हुन्छ लिडरसिपको। तर हामी पनि एली पनि उसको कस्तो थियो भन्दा उसको कतिवटा कुरामा ऊ चुकिरहेको थियो, उसले आफ्नो फ्यामिलीलाई मेन्टेन गर्न सकेको थिएन।
हजुर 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 हजुर
that doesn't mean कि उसकोबाट पर्फेक्ट कुरा निस्किँदैन भनेको, तर उसकोबाट सामुएल निस्क्यो नि त। जो दामी थियो नि त होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि सामुएललाई हेर्छौँ भने जसले चाहिँ त्यो इजरायलको हिस्ट्रीलाई नै चेन्ज गर्ने मान्छे होइन, एकदमै त्यो राजा अभिषेक गर्ने मान्छे व्यक्ति, उसकोबाट त्यो मान्छे जन्म्यो नि त। गएर उसको आफ्नै परिवार पनि पर्फेक्ट थिएन। अब त्यो धेरैचोटि लिडरसिपमा हामी हेर्दै गर्दा त्यो पर्फेक्सनमा मान्छेले हेर्दै गरेको हुन्छ क्या हामीलाई।
हजुर हजुर हजुर
तर मलाई त्यो लाग्छ कि अब उसकोमा सबै कुरा सम्पूर्ण नभए तापनि कतिवटा कुरामा एली जस्तै नि उसले कसै न कसैलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ, कसै न कसैलाई उयो गरेर आज त्यो इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ है।
Okay, so which means leaders perfect भइ पनि हालेको छैन, काहीँ न काहीँ चुकि पनि रहेको छ, तर पनि केही कुरा चाहिँ असल कुरा चाहिँ मतलब प्रोडक्टिभ कुराहरू चाहिँ भइरहेको छ भन्ने पनि कुरा हो।
त्यो एउटा कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ अब लिडरसिपमा भन्नु बित्तिकै मान्छेले चाहिँ अब हाम्रो एउटा अब नेपाली कल्चर कन्टेक्समा चाहिँ कस्तो छ भनेर भन्दाखेरि हामी सबै एरियामा पर्फेक्ट छौँ भन्ने खालको एउटा मेन्टालिटी छ नि त, हुनुपर्छ।
हो, तपाईँले यो ठिकै, तपाईँको बात मैले काटेँ, किनकि हामी पनि त्यही कुरो मतलब हामी पनि त्यसरी सिक्दै आयौँ होइन।
अब सबै कुरोमा पर्फेक्ट हुनुपर्छ, तर हेर्छु कतिवटा कुरोमा हामी पनि ल्याक गरिरहेको छौँ होइन।
हो,
अब अनेस्ट कुरा हामी राख्दै गर्दाखेरि लिडरसिप हेर्नुहोस् है, पर्फेक्ट भन्दै मान्छेको त्यो एउटा हुन्छ अनि मान्छेले त्यो पुस पनि गर्छ, तर कतिवटा ठाउँहरूमा हामी स्लो पनि भइरहेको छौँ होइन। त्यो पनि राख्नु जरुरी छ, अनेस्ट हुनु जरुरी छ जस्तो लाग्छ त्यो कुरामा।
मलाई यो टाइममा चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ अहिले।
किनकि अघि तपाईँले ट्रान्सपेरेन्सीको कुरा गर्नुभयो, यो जेनेरेसनले चाहिँ एउटा ट्रान्सपेरेन्सी मतलब लिडर्स चाहिँ माथि भएको होइन, तर नजिकबाट एउटा त्यो ट्रान्सपेरेन्सीमा चाहिँ अलिक मजाको कुरो, मतलब कम्युनिटीसँग मतलब एउटा रियल भयो भने चाहिँ सायद त्यहाँनिर ग्रोथ हुने कुरा छ, त्यहाँनिर एउटा मजा बिल्ड हुने कुराहरू छ भन्ने कुरा हो नि त होइन।
होइन होइन, हो, यस यस। किनभने धेरैचोटि कस्तो हुन्छ भन्दाखेरि अब लिडरसिपमा हामी पर्फेक्सन हुनु खोज्दाखेरि चाहिँ हामी कङ्ग्रिगेसनदेखि टाढो भइरहेको हुन्छौँ क्या।
हजुर। ओके
अब चर्चको कङ्ग्रिगेसनदेखि टाढो, किनभने कङ्ग्रिगेसनले चाहिँ हामीलाई जहिले पनि कस्तो प्रकारले हेरिरहेको हुन्छ, is perfect भन्ने कुरालाई हेरिरहेको हुन्छ नि त।
okay.
अन्त हेर्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो पर्फेक्सनमा देख्दै गर्दाखेरि चाहिँ धेरैचोटि त्यो चाहिँ हामीलाई नै गाह्रो पर्छ लिडरसिपमा भएको मान्छेलाई नै।
हजुर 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 हजुर।
अन्त हामी पर्फेक्ट बनाउनु खोज्दा खोज्दा नै अब धेरैचोटि हामीलाई त्यो लिडरसिपमा चर्चलाई नेतृत्व गर्न गाह्रो परिरहेको हुन्छ क्या धेरै।
ओके।
त्यसले गर्दाखेरि एउटा ट्रान्सपरेन्सीमा चाहिँ एउटा हामी ट्रान्सपेरेन्ट भएर यसरी अब उस गर्नु सक्यो भने चाहिँ अब एउटा के हुन्छ भनेर भन्दाखेरि कङ्ग्रिगेसनले पनि हाम्रो यस्तो होइन कि अब उसकोबाट गल्ती हुँदैन भन्ने कुरा होइन। अब मैले यस्तो पनि भन्नु खोजेको होइन, त्यो एउटा रङ इन्फ्लुएन्स पनि दिनु खोजेको होइन कि फेरि ए गल्ती गर्दै हिँड्यो पनि त्यो उस गर्नुहुन्छ भन्ने खोजेको होइन।
हजुर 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 हजुर।
मैले भनेको खोजेको चाहिँ लिडरसिपमा आफ्नो आफ्नो एउटा स्ट्रङ पोइन्ट हुन्छ, आफ्नो आफ्नो एउटा विक पोइन्ट हुन्छ अभियसली।
विक पोइन्ट हुन्छ, हजुर हजुर, अभियस।
त्यसले गर्दाखेरि धेरैचोटि त्यो एक्सपेक्टेसनमा मान्छेले हेर्दै गर्दाखेरि हाम्रोमा त्यो कुरा नदेख्ला है।
हजुर हजुर।
जस्तै अब फर इक्जाम्पल म वर्सिपमा अथवा म्युजिकको कुरामा राम्रो होला, तर एज अ काउन्सिलर म राम्रो नहोला है।
ओके।
अन्त त्यो एरियामा मलाई डाउन, तर मान्छेले कसरी हेर्छ, त्यो एरियामा पनि राम्रो हुनुपर्छ है।
त्यो ओके, यस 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 यस।
त्यो भन्नु खोजेको नि मैले, फेरि त्यहाँनिर है त्यो मात्दै हिँड्दै जस्तो त्यस्तो पनि भन्नु खोजेको होइन क्या, लिडरसिपमा त्यो उयो हुन्छ भनेर त्यो एरिया छ भन्ने खोजेको नि।
हजुर हजुर। ओके।
त्यसले गर्दाखेरि अब जुन चाहिँ एरियामा स्ट्रङ छ हामी त्यो एरियामा काम, समटाइम्स के पनि प्रब्लम छ लिडरसिपमा भनेर भन्दाखेरि त्यो एरियामा हामी स्ट्रङ हुँदैन अनि we try to copy someone क्या।
हजुर हजुर।
अब हामीलाई कसैलाई कपी गर्नु खोजिरहेको हुन्छौँ क्या, अरूको मिनिस्ट्रीलाई कपी गर्नु खोजिरहेको हुन्छ।
हजुर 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 हजुर।
विशेष गरी अब हामी पनि एउटा यङ, अब भर्खर हामीले मिनिस्ट्री सिक्दै गर्दाखेरि ला त्यो पो राइट होला, त्यो पो राइट होला, उसको चर्च पो दामी देख्छ, उसको अब त्यो हामी देख्छौँ नि अहिले झन् अनलाइनको त्यो जमाना छ होइन, पुरा त्यो उयो देख्छ, ला त्यो स्टाइल पो राइट होला त्यो स्टाइल।
हजुर। हो हो, हजुर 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 हजुर
अनि when we try to copy someone नि, तर रियलमा चाहिँ हामी त्यो होइनौँ नि।
हजुर
त्यो मिनिस्ट्री गर्नु झन् गाह्रो पर्दो रहेछ क्या, साह्रो पर्दो रहेछ।
हजुर हजुर हजुर
अब आफूलाई थाकेको महसुस हुन्छ क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि एउटा राजमा जे स्ट्रङ छ त्यो कुरामा हामी बलियो भएर हिँड्यो भने झन् मलाई चाहिँ अझै
हजुर। ओके ओके ओके। भनेपछि हरेक लिडरको आफ्नो आफ्नो पोटेन्सियल हुन्छ, त्यो पोटेन्सियललाई चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ मजबुत बनाउँदै गयो भने राम्रो हुन्छ है, मजाको कुरो। र एउटै कुरो यो फर्स्ट पोइन्टमा हामीले एउटै किवर्ड समअप गर्दैछु, त्यो चाहिँ अब उहाँले भन्नुहुँदै थियो यो निड जुन आर छ अहिले जुन चर्च कन्टेक्स्टमा लिडरसिपमा नम्बर वान कुरो चाहिँ ट्रान्सपेरेन्सी हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले सिकिरहेको थियो होइन। ओके, सो तपाईँ अब हरेक हेर्नुहोस् है, अब मैले एउटा भनाइ सुनेको थिएँ कि हरेक पास्टरको चाहिँ पास्टर हुनुपर्छ भन्ने कुरा, तपाईँलाई कतिको सत्य लाग्छ यो कुरा? मतलब every pastor must have a pastor भन्छ नि त, मेन्टर जस्तै।
एउटा मेन्टरको लागि यस त्यो पनि मलाई इम्पोर्टेन्ट लाग्छ।
हजुर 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 हजुर
हामी कसैको मेन्टरसिपमा हामी हुर्केको छौँ भने एकदमै हामीलाई कतिवटा कुरा बुझ्न अनि गर्नमा सजिलो हुन्छ जस्तो लाग्छ। अनि कतिवटा कुरामा त्यो कुरा जस्तै हामी अब मेरो दादा म आज मिनिस्ट्रीमा हामी गर्दैछौँ, तर हामी चाहिँ फर्स्ट जेनेरेसन भयो क्या।
हजुर हजुर
हामी एज अ क्रिस्चियन पनि हामी नै भयौँ अनि हामी नै मिनिस्ट्रीमा गर्दैछौँ र हाम्रो कसै पनि पहिला मिनिस्ट्रीमा थिएन क्या।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि कसै अब यस्तो होइन कि हामी पहिला चर्च जान्थ्यौँ, उहाँले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, एउटा मेन्टरसिपमा हामीलाई लानुभयो। तर जब हामीले इन्डिपेन्डेन्टली चर्च सुरु गर्न सुरु गऱ्यौँ त्यति बेला चाहिँ हामीलाई अब कसैको मेन्टरसिपमा हामी थिएन क्या। त्यसले गर्दाखेरि कतिवटा कुरामा अब कस्तो मलाई चाहिँ के लाग्यो भनेर भन्दा हुन त परमेश्वरले सिकाउनुहुन्छ, हाम्रो सबैभन्दा ठुलो मेन्टर परमेश्वर हुनुहुन्छ।
हजुर हजुर।
तर त्यसले त्यो टाइमलाई चाहिँ हामीले के गरी पठाउँदछ भन्दा वेस्ट अब हुँदो रहेछ क्या कतिचोटि। West in a sense waste त भन्दिनँ, तर अब कस्तो भनेर भन्दाखेरि कसैको मेन्टरसिपमा हुर्केको छैन भने 5 इयर्स लाग्ने ठाउँमा चाहिँ 10 वर्ष पनि लागि पठाउँछ क्या।
ओ ओके, टाइम कन्ज्युम भयो पुरा एकदम।
अब त्यो टाइम पुरा कन्ज्युम भयो क्या त्यस्तो।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले
भन्नु तपाईँको बात गर्दै भन्नु खोज्नु भएको चाहिँ तपाईँले लिडरसिप मतलब मेन्टर छ भने चाहिँ उसले 10 वर्षभित्र सिक्ने कुरा चाहिँ उसले 5 वर्षभित्र पनि सिकिपठाउँछ।
किनभने मेन्टर छ भने चाहिँ कस्तो हुन्छ भन्दा उसले कतिवटा कुरा गरेको एक्सपिरियन्सहरू, कतिवटा उसको मिनिस्ट्रीको कुराहरू हामीलाई गाइड गर्छ।
हजुर
अनि त्यसले गर्दा त्यो हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एभ्री टाइम हामी कतिवटा कुरामा इन्भेस्ट गर्छौँ अनि त्यो कुरा सायद नहोला, फ्रुटफुल नहोला, अनि फेरि हामी रिबाट कतिवटा कुरा स्टार्ट गर्नुपर्छ, फेरि त्यसले टाइम कन्ज्युम गरिदिन्छ।
हजुर हजुर
तर हामी कसैको मेन्टरसिपमा भयो भने अब उसलाई थाहा हुन्छ, उसले पहिला त्यो एक्सपिरियन्स गरेको हुन्छ अनि he knows क्या कुन चाहिँ कुरा गर्नुपर्ने कुन।
हजुर हजुर
अनि त्यसले गर्दा त्यो टाइमलाई क्या त्यो अब कतिवटा कुरामा अब मेरो एक्सपिरियन्समा चाहिँ पर्सनली मेरो भन्दैछु, अब मलाई चाहिँ त्यस्तो लागेको, मेबी अरूको त्यस्तो नहोला है, अरूको आफ्नो डिफ्रेन्ट एक्सपिरियन्सहरू होला।
हजुर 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 हजुर
तर मलाई चाहिँ पर्सनली चाहिँ के लागेको भन्दा त्यो टाइम चाहिँ अलिकति भए पनि सेभ हुन्छ भन्ने कुरा नि।
ओके
हामी धेरै उयो गरेर म अब धेरै बाहिरतिर त्यो बुक्सहरू पढ्दै गर्दाखेरि पनि उनीहरूको त्यो देख्छु क्या, लिडरसिपमा हेर्दै गर्दाखेरि उनीहरूको एउटा बाबाले एउटा फाउन्डेसन बेसलाई स्टार्ट गरिदिइरहेको हुँदाखेरि उनीहरूलाई त्यो माथि फाउन्डेसनमाथि चाहिँ काम गर्दा धेरै सजिलो परेको, अथवा बाबाले जुन चाहिँ टाइममा उयस गर्यो, अब मिनिस्ट्री गर्यो, त्यो रिपिटेड उनीहरूले मिस्टेक्सहरू गरिरहनु परेन होइन।
ओके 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 परेन, हजुर हजुर ओ ओके हजुर हजुर
अनि त्यसले गर्दा त्यो टाइम सेभ भयो। अब त्यस्तो त्यस्तो लागेको मलाई चाहिँ क्या मेरो पर्सनल एक्सपिरियन्समा एउटा मेन्टर, किनभने बाइबलमा पनि हेर्छ भने अब येशू ख्रीष्टले मेन्टर गर्नुभयो चेलालाई, त्यसले गर्दा चेलालाई काम गर्नु सजिलो पऱ्यो। पावलले पनि, पावल बर्नाबास भएर उनीहरू मिलेर एउटा मेन्टरसिपमा एकाउन्टेबिलिटी पनि हुन्छ।
हजुर हजुर हजुर
अनि यसमा प्लस अब म त्यो कुरामा एड गर्न चाहन्छु एउटा एकाउन्टेबिलिटी पनि क्या।
हजुर एकाउन्टेबिलिटी
हामीलाई धेरैचोटि हामीले काम गरिरहेको हुन्छ तर कसैमाथि एकाउन्टेबिलिटी हुने उयो नै छैन क्या हामीलाई। अब त्यो को माथि उयो गर्ने, जवाबदाही टाइपको हुँदैन।
छैन, हजुर जवाबदाही टाइपको है। हजुर हजुर हजुर
अन्त त्यसले गर्दाखेरि हाम्रो एउटा अब हाम्रो यो कल्चरमा है, हामी नेपालीहरूमा चाहिँ अलिकति एकाउन्टेबिलिटीमा हामीलाई चाहिन्छ जस्तो पनि लाग्छ मान्छे क्या, अलिकति जवाबदाही हुनुपर्ने।
हजुर हजुर हजुर
किन भन्दाखेरि हामी चाहिँ कस्तो खालको मान्छे भन्दा भइहाल्छ, चलिहाल्छ भन्ने खालको त्यो माइन्डसेट हुन्छ क्या।
हजुर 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 हजुर
धेरैचोटि हामीलाई एकाउन्टेबिलिटी कसैमाथि गर्नुपर्छ भने चाहिँ हामीलाई एकदमै सजिलो पर्छ जस्तो लाग्छ क्या। हामीलाई कसैमाथि हुनुपर्छ भने, कसैले हामीलाई लिडरसिपमा नेतृत्व गर्दैछ भने।
हजुर हजुर
अनि म त्यही इन्करेज गर्न चाहन्छु आउँदो जेनेरेसन्सहरू पनि धेरैचोटि हामी अब इन्डिपेन्डेन्ट त भन्छौँ तर कसैको अधीनमा बसेर काम गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
ओ वाउ
कसैको मेन्टरसिपमा बसेर काम गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ।
हजुर हजुर
हामी धेरै कुरा सिक्छौँ उहाँकोबाट है, उहाँ धेरै कुराहरू हामीले बुझ्न सक्छौँ।
हजुर हजुर हजुर
मेन त अब के भन्न चाहन्छु भन्दाखेरि आफ्नो लोकल पास्टर जो छ, जसले चर्चलाई नेतृत्व गरिरहेको छ, उसको अधीनमा सिकेको चाहिँ सबैभन्दा बेस्ट हो है।
हजुर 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 ओके
जसलाई चाहिँ अब हुन त धेरैचोटि मान्छेको कम्प्लेन के हुन्छ भन्दा हाम्रो पास्टरले बुझ्दैन, कुछ गर्दैन, के गर्दैन भन्ने कुरा हुन्छ।
ओ हजुर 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 हजुर
तर परमेश्वरले त उसलाई त्यो ठाउँमा राख्नु भएको हो है।
हजुर हजुर
अनि त्यो ठाउँलाई परमेश्वरले राख्नु भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो ठाउँको हामीले इज्जत पनि गर्न सक्नुपर्छ, रेस्पेक्ट पनि गर्न सक्नुपर्छ, अनि उहाँले सिकाएको कुरा चाहिँ हामीले लिन पनि सक्नुपर्छ है। अनि त्यसले गर्दा त्यही फ्युचरमा पनि धेरै काम लाग्छ है।
हजुर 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 हजुर।
त्यही भन्न चाहन्छु।
सो वा, मजाको कुरो भन्नुभयो तपाईँले। सो भ्युवर्स, तपाईँले हेर्दै गर्नुभएको है, तपाईँले आज मिठो कुरो सुन्नुहुँदै थियो। आज हामी कति इम्पोर्टेन्ट छ आज हामी पास्टर्स लिडर्सहरूको, मतलब उहाँहरूको छत्र छायामा बस्नु है, किनकि अकाउन्टेबिलिटी भन्ने कुराहरू सो परमेश्वरले नै उहाँहरूलाई दिनुभएको छ है हाम्रो लागि। अनि उहाँहरूको हातमा मतलब एउटा ग्रेस छ जहाँ चाहिँ हामी बनिन सक्छौँ है। यो कुरा हामीले सिकिरहेको छौँ। तर अब एउटा कुरा तपाईँसँग है, अधीनताको कुरा आउँछ होइन। अनि अहिले हाम्रो कतिवटा ठाउँ नेपाली हाम्रै ठाउँतिर अब मतलब पुरा स्किप गर्छ नि चर्च, एउटा ठाउँदेखि अर्को ठाउँ, एउटा चर्चकै पास्टर छ तर चर्चको पास्टरदेखि बाहिर अर्को लिडरसिपमा अट्याच भएको कुराहरू। सो यो कुराले गर्दा अलिकति खटपट तितो बनाएर ल्याएको छ क्या। सो तपाईँले पनि यो एज अ पास्टर तपाईँले पनि यो कुरो भएर जानुभएको छ कि या तपाईँले देख्नु त भएको होला होइन? एउटा चर्चको मान्छे हुन्छ भने एउटा क्रिटिक होइन, तर यसलाई हामीले कसरी एउटा हेर्नु सक्छ भन्ने कुरा, यसलाई कसरी डिल गर्नु सक्छ भन्ने कुरा। अधीनता भन्दा गर्दाखेरि चाहिँ अब कतिले चाहिँ अब एकदमै जानु हुँदैन हाम्रै चर्चमा, हाम्रै सबै कुरो, you not allowed to go anywhere outside from our church भन्ने कुरा हुन्छ। त्यसो गर्दाखेरि त्यो मान्छेले पनि सप्रेस फिल गर्छ क्या, कङ्ग्रिगेसनले पनि। अनि त्यो भएर हामीलाई हाम्रो लिडर्सहरू खै उयो एकदमै हामीलाई अधीनता भन्ने साथ हामीलाई बाँधेर राख्छ भन्ने कुराहरू छ। कति चाहिँ फेरि अब जस तपाईँले भने जस्तै मेन्टर नै छैन क्या, सेवाकाईमा छ, आएको छ, तर एउटा भनाइ छ नि, यदि तिमी मोजेस हो भने चाहिँ, ए सरी, यदि तिमी जसुवा हो भने चाहिँ सो मी your Moses भनेको छ क्या। सो त्यसले लिडरसिप मेन्टरसिप कुरा गर्दैछ नि। सो यो कुरा विशेष यो अहिलेको पोइन्ट कुरा है, यो इस्यु जो अहिले भइरहेको छ अधीनतालाई, अधीनता भन्दाखेरि त्यो एकदम सप्रेस फिल भइरहेको अनि मेन्टर नभएको कुरा, यसलाई चाहिँ हामी कसरी चाहिँ हामीले कन्क्लुजनमा ल्याउन सक्छौँ?
एउटा यो सबमिसन जस्तो पनि भयो है।
हजुर, सबमिसन, हजुर हजुर
सबमिसनलाई हेर्दै गर्दाखेरि अब अधीनतामा बस्नुपर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अब बाइबलमा हामीले हेर्दै गर्दाखेरि अब जस्तै सुरुको मण्डलीहरूमा हामीले प्रेरित 2को अब 42हरूतिर पढ्दाखेरि they were committed अथवा तिनीहरू सबमिटेड थियो नि त डिसाइपल्स एपोस्टल्सहरूपट्टि है, उनीहरूको टिचिङ्सहरूपट्टि, उनीहरूले गरेको प्रार्थना, उनीहरूले गरेको सङ्गतिमा they were committed क्या, तिनीहरूले एकदमै गरेको थियो।
हजुर हजुर हजुर
अब हेरेर आयो भने त्यति बेलाको टाइममा पत्रुसभन्दा एजुकेटेड मान्छेहरू थियो होला नि त है। पत्रुस एउटा सिम्पल एउटा माछा मार्ने व्यक्ति हो है, तर त्योभन्दा एजुकेटेड मान्छेहरू, त्योभन्दा बुझेको मान्छेहरू, त्योभन्दा अब नेपाली कल्चरमा बाठे मान्छेहरू, जान्ने मान्छेहरू होइन थियो होला नि त त्यति बेलाको टाइममा पनि।
हजुर हजुर बाठे मान्छे, हजुर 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 हजुर
तर उनीहरू पनि कि बाइबलमा चाहिँ लेखेको छ, क्लियरली लेखेको छ, उनीहरू पनि उसको चाहिँ अधीनमा बसेको छ एउटा सबमिसनमा है, एउटा उनीहरूले मतलब उनीहरूको भन्दा पनि एउटा टिचिङ्समा उसमा सबमिसनमा गरेको छ, चर्चको उसमा बसेको छ भनेर भन्दाखेरि चर्चको डिसिप्लिनलाई उल्लङ्घन गर्दै गर्दाखेरि अनन्या सफारीको जीवनमा हामी देख्छौँ कस्तो जीवन भएको छ भन्ने कुराहरू बाइबलमा इक्जाम्पल छ।
सबमिसनमा, हजुर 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 हजुर
त्यसले गर्दाखेरि मलाई local church is very important क्या, हामी उनीहरूको सबमिसनमा बस्नुपर्ने, उनीहरूको अधीनतामा बस्नुपर्ने।
हजुर
अब दो हामीले हेर्छौँ कतिवटा कुरालाई मान्छेलाई के होला, ए हामीलाई चर्चले पाएको जस्तो अब चान्स नमिल्ला, कतिवटा के होला, प्रब्लम होला है, बजाउनु नमिल्ला, के होला, त्यस्तो होला, समस्या होला है, कतिवटा कुरामा होला।
ओ हजुर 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 हजुर
तर लोकल चर्चलाई परमेश्वरले त्यसै खडा गर्नुभएको होइन है। लोकल चर्चलाई परमेश्वरले एउटा उद्देश्यमा, एउटा लक्ष्यमा खडा गर्नुभएको छ।
हजुर हजुर
अनि त्यसले गर्दा त्यो कुरा चाहिँ हामी सबमिटेड भएर हामी एकदमै उनीहरूको अधीनमा बसेर काम गर्न चाहिँ इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ है।
हजुर इम्पोर्टेन्टै छ, हजुर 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 हजुर
छ जस्तो लाग्छ त होइन, त्यो एकदमै इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट नै हो। अनि त्यसले गर्दाखेरि आउँदो जेनेरेसन्सहरूले पनि हामी एकदमै यस अरूको सेवामा हामी देख्दा इन्फ्लुएन्स हुन्छ, हामीलाई दामी लाग्छ, वाह वाह लाग्छ होइन।
हजुर हजुर
तर म एउटा कुरा के भन्न चाहन्छु, त्यो भित्र पस्दै गर्दा त्यो भित्र पनि कतिवटा कुरा समस्या छ।
हजुर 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 हजुर
आज संसारमा समस्या नभएको चर्च चाहिँ कहीँ पनि छैन होला। मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो क्या, तैँले पर्फेक्ट चर्च खोज्छस् भने चाहिँ प्रभुको आगमनलाई पर्खिनुपर्छ भन्थ्यो क्या।
हजुर हजुर यस यस यो पोइन्टमा मैले रोकेँ।
किनभने चाहिँ त्यो अब आगमनपछि खालि त्यो
मैले कतिजना कङ्ग्रिगेसनहरू भेटाएको छु, यो एउटा चर्चदेखि अर्को चर्च स्किप गर्छ अनि यसरी भन्छ यो चर्चमा त्यो फल्ट छ, अनि अर्को ठाउँमा जान्छ फेरि त्यहाँ उसले अर्को फल्ट भेट्टाउँछ, उसले पर्फेक्सन खोजिरहेको छ चर्चमा।
हो
सो तपाईँले अहिले भन्नुभयो फेरि कि यदि आज के अरे चर्च पर्फेक्ट खोज्यो भने चाहिँ प्रभुको आगमनमा, which means भनेपछि हामी कसरी चाहिँ यो कुरालाई हेर्नु मतलब?
आगमनलाई, किनभने अब त्यसले गर्दाखेरि अब हामीले पर्फेक्सन, मलाई चाहिँ लाग्छ एउटा कुनै पनि व्यक्तिलाई त्यो चर्चमा परमेश्वरले पठाउँदैछ भने
हजुर
मण्डली बनाउने काम चाहिँ त्यो व्यक्तिको पनि हो, लिडर्सको खालि होइन।
हजुर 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 हजुर
अनि त्यो व्यक्तिको काम चाहिँ समस्या हेर्ने होइन क्या।
हजुर हजुर
आज हामी बिलिभर चाहिँ के हुनुपर्छ, समस्यालाई कसरी समाधान गर्ने। अनि त्यो कन्सेप्टमा हामी हुर्क्यो भने चाहिँ यस चर्च, सबै चर्चमा समस्या भेटाउँछ नि, तर त्यस समस्यालाई समाधान गर्दाखेरि मेरो हात के छ अथवा म के गर्न सक्छु, अनि त्योपट्टि लाग्नुपर्छ जस्तो लाग्छ कि।
हजुर हजुर
हामी चाहिँ के हेर्छौँ भन्दाखेरि मान्छेको कमीलाई घटीलाई खालि हेर्छौँ नि त है।
हजुर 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 हजुर
घटी अब एउटा उयो छ नि, म भन्ने गर्छु चर्चमा क्या, कमी नै हेर्नु हो भने त अब सादुसीहरूले येशू क्रिस्टमा पनि प्रब्लम भेटायो नि त होइन।
हजुर
येशू क्रिस्टलाई पनि पर्फेक्ट देखेन नि त उनीहरूले है, यस्तो गरे उस्तो गरे भन्ने कुरा देख्यो नि त उनीहरूले पनि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामी प्रब्लमलाई खालि खोज्नु हो भने त हामीले जसकोमा पनि प्रब्लम देख्छ नि है।
प्रब्लम छ, प्रब्लम छ। Every church has a problem.
Church इन्डिभिजुअलको जीवनमा पनि हेऱ्यो भने, लिडर्सको जीवनमा, सबैको जीवनमा हामी प्रब्लमलाई, तर मलाई लाग्छ तिमी कुन चाहिँ नजरले हेर्दैछौ क्या।
Every हजुर हजुर लिडर्स प्रब्लम छ।
त्यसले गर्दा हामीलाई कलेजमा प्रिन्सिपलले भन्नुहुन्थ्यो क्या, थियोलोजी पढ्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो कि मिनिस्ट्री गर्दै गर्दाखेरि चाहिँ तिम्रो आफ्नो चस्मा चाहिँ निकालेर फ्यालिदेऊ, तर येशू क्रिस्टको चस्मा लाएर हेर्नु भन्थ्यो क्या।
हजुर हजुर
अनि उहाँको चस्मा लाएर हामी हेर्न सुरु गऱ्यो भने चाहिँ एभ्रिथिङ हामीले राम्रो देख्न सुरु गर्छौँ क्या।
ओके हजुर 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 हजुर
अन्त त्यो कङ्ग्रिगेसनमा पनि हामीले कसरी समाधान गर्नुपर्ने, कसरी हामी टिमवर्क गर्नुपर्ने, कसरी उयो गर्नुपर्ने, अनि परमेश्वरले त्यसमा पनि काम गर्नुहुन्छ नि है।
हजुर हजुर हजुर
अन्त त्यो लाग्छ। तपाईँ अब जुनै पनि चर्च जानुहोस्, जहाँ पनि जानुहोस् संसारमा, तपाईँ अब है सबैभन्दा ठुलो चर्च जानु कङ्ग्रिगेसन, त्यहाँ पनि तपाईँले समस्या देख्नुहुन्छ।
हजुर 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 हजुर
अब समस्या नै खोज्नु हो भने चाहिँ होइन, समस्या भेटाउँछ।
समस्या नै खोज्यो भने समस्या भेटायो फेरि। हजुर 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 हजुर।
त्यसले गर्दाखेरि
सो हामीले एकदमै रिच हाम्रो कन्टेन्ट है यो हाम्रो बातचितमा भइरहेको छ, तपाईँहरू ब्लेस भइरहनु भएको छ भन्ने म विश्वास गर्दछु। सो अब चाहिँ म अलिकति प्र्याक्टिकल तपाईँको कुरामा है, र पनि भएँ, तपाईँ जवानहरूसँग काम गरिरहनु भएको छ। सो आफ्नै चर्चमा तपाईँ लिडर भएको कारणले गर्दाखेरि होइन, मतलब तपाईँहरूको युथ्सहरूबाट, जवानहरूबाट के चाहिँ तपाईँले प्रब्लम फिल गर्नुभएको छ? I mean अब अरू ठाउँमा अघि मैले भनिहालेँ लिडर्सहरूको, मैले मतलब युथहरूको एउटा कम्प्लेन के हुन्छ भन्दाखेरि हाम्रो पास्टरले हामीलाई चेपेर राख्छ, मतलब बाहिर जानु दिँदैन, अलिक केही कुरामा पनि सोध्नुपर्छ। यो त एउटा सबमिसनभित्र त हुन्छ कुरा। सो तपाईँको कुरामा त्यस्तो केही कम्प्लेन्टहरू आएको छ मतलब युथहरूबाट?
युथबाट अहिलेसम्म त मलाई त्यस्तो कम्प्लेन त गरेको मलाई थाहा छैन।
हजुर हजुर हजुर
र पनि युथ, मलाई चाहिँ अहिले युथसँग काम गर्दै गर्दा चाहिँ उनीहरूको चाहिँ के लाग्छ भनेर भन्दाखेरि अहिलेको युथलाई अब एकदमै गाह्रो पनि छ जस्तो लाग्छ क्या। अब त्यो पहिला हाम्रो टाइममा चाहिँ कस्तो थियो भनेर भन्दाखेरि हामीलाई अब बजाउनु दियो भने, गाउनु दियो भने है, अलिकति उयो गर्नु दियो भने हामी मजा मान्थ्यो।
हजुर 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 हजुर
चर्चको उसमा एक्टिभिटिजमा हामी मजाले पार्टिसिपेट, सङ्गति पनि गइहाल्थ्यो, सबै कुरा गरिहाल्थ्यौँ।
हजुर हजुर
तर अहिले युथमा अब सबै कुरा अहिले झन् फेसिलिटी चर्चमा सबै हुन्छ नि त है, प्रायः चर्चमै अहिले अब साउन्ड सिस्टम राम्रै हुन्छ, सबै हुन्छ, र पनि त्यो उनीहरू त्यस्तो एक्टिभ हुँदैन क्या। अब त्यसले गर्दाखेरि कतिवटा कुरामा चाहिँ हामीलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि अब one of the biggest problem त हाम्रो सोसियल मिडिया पनि हो है।
हजुर हजुर
अब सबैजना सोसियल मिडियामा इन्गेज हुन्छ, अब प्रब्लम त होइन, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्छ त्यो हाम्रै हातमा छ।
हजुर हजुर हजुर
त्यसलाई हामीले एज अ वेपन पनि चलाउन सक्छ है। त्यसले गर्दा चाहिँ आजको युथहरूमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ कि मैले अस्ति युथलाई पनि भन्दै थिएँ, त्यो चाहिँ के भनेर भन्दाखेरि अहिलेको युथ लिडरसिपमा चाहिँ अब विशेष गरी हामी त माथि अब चर्चलाई हेर्दै गरेको हुन्छ, तर युथ लिडरहरूलाई माया पनि लाग्छ क्या।
हजुर हजुर
कस्तो भन्दाखेरि 5 इयर्समा यति डरलाग्दो चेन्जेस छ क्या। अब
हजुर
म एज अ युथमा काम गर्दै गर्दा युथलाई जसरी ह्यान्डल गर्थेँ, अहिलेको युथलाई म त्यसरी ह्यान्डल गर्न सक्दिनँ।
सक्दैन।
किनभने कल्चर चेन्ज भएको छ, मान्छेको सबै सोचाइ चेन्ज भएको छ, विचार चेन्ज भएको छ।
ओके।
अब मेरो टाइममा जुन चाहिँ कुरा इफेक्टिभ थियो, अहिले त्यो कुरा इफेक्टिभ छैन है।
छैन। हो।
त्यसले गर्दा उनीहरूको लागि त्यो कुरा रिलेभेन्टै हुँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो युथमा भनेर हामी धेरैचोटि मान्छेको युथ लिडर्सहरूको कतिवटा यो वर्सिप लिडरको हामी कम्प्लेन सुन्छौँ नि, खै अहिलेको युथले बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन भन्ने कुरा सुन्छौँ नि। मलाई चाहिँ कतिचोटि त्यो पनि लाग्छ क्या, किनभने कल्चर मिलेन, उनीहरूको त्यो डिफ्रेन्ट भइसकेको छ अहिले समाजहरू, उनीहरूको सोचाइहरू, उनीहरूको फ्युचरलाई हेर्ने कुराहरू।
हजुर हजुर हजुर। ओ।
अनि त्यसले गर्दाखेरि अहिले एकदमै डिफ्रेन्ट छ। अनि त्यसले गर्दाखेरि म त लाग्छ 5 इयर्सको ग्याप युथमा ग्याप हुनेलाई पनि गाह्रो पर्छ जस्तो लाग्छ क्या। अब त्यो एकदमै त्यो कुरामा उयो गर्नु, अब लिडरसिप गर्नुको लागि युथहरूलाई।
हजुर हजुर
अनि त्यसले गर्दा हामी चाहिँ अब त्यही उयो गर्छौँ क्या अलिक।
हजुर हजुर
त्यसले गर्दा एज अ लिडर हामी कतिको चाहिँ अहिलेको कल्चरसँग हामी कतिको उयो भइरहेको छ भन्ने कुरा नि है, कतिको उयो मर्ज भइरहेको छ भन्दाखेरि येशू क्रिस्टलाई पनि हेर्दै गर्दा म एउटा पर्फेक्ट देख्छु, येशू क्रिस्टले त्यो कल्चरलाई मजाले बुझ्नु भएको थियो क्या।
हजुर हजुर हजुर
त्यति बेलाको टाइममा कल्चरमा के चल्थ्यो, हामीले येशू क्रिस्टलाई प्रचार गरेको देख्दाखेरि प्याराबल्सहरूमा ज्यादा उहाँले प्रचार गर्नु भएको छ नि त, बोल्नु भएको छ।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि हामी मोसाको टाइमतिर प्याराबल चलाएको देख्दैन नि त। भन्नु खोजेको चाहिँ त्यति बेलाको टाइममा प्याराबलको कल्चरै थिएन रहेछ नि त।
कल्चर थिएन।
अन्त येशू क्रिस्टले जुन चाहिँ कल्चर त्यति बेला भइरहेको थियो त्यो कुरालाई चलाउनु भएको छ। त्यो मान्छेले सोसियली अनि त्यो किङडममा कसरी मान्छेलाई ल्याउने भनेर क्या, अब त्यो उस गर्ने, मिनिस्ट्रीलाई कसरी उस गर्ने भनेर मान्छेलाई बुझ्नको लागि।
ओ ओके ओके। हजुर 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 हजुर।
त्यसले गर्दा अहिलेको टाइममा पनि हामीले युथहरूसँग काम गर्नुको लागि चाहिँ उनीहरूको कल्चरलाई बुझ्न सक्नुपर्छ भनेको नि है।
ओ ओके, वाउ, ओके,
उनीहरूको कल्चरलाई हामीले बुझ्न सक्नुपर्छ, अन्त मात्रै हामीले त्यो कुराभित्र जान सक्छ जस्तो लाग्छ मलाई क्या।
वाउ वाउ।
धेरैचोटि हामी एज अ लिडर माथिबाट देख्दै गर्दाखेरि एउटा है यस्तो नगर, यस्तो नगर, यस्तो नगर, यस्तो नगर भनेर भनिरहेको छ, यस्तो नजा, यस्तो नजा।
यस्तो नजा।
त्यसले गर्दाखेरि हामीले युथले कहिले पनि एज अ लिडरसँग ओपन अप हुन सक्दैन क्या।
हजुर हजुर
अब म भन्ने गर्छु नि चर्चमा, अब एउटा कसै युथले रिल्स बनाएर होइन, अहिलेको टाइममा रिल्स बनाएर हेर्नुहोस् त पास्टर पो मेरो रिल्स दामी भएको छ भनेर आउँदैन नि त, किनभने we have created the distance नि त होइन।
हजुर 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 हजुर।
सँगै उसको साथीसँग उसले त्यो कुरा सेयर गर्छ नि त है, तर हामीसँग कहिले पनि सेयर गर्दैन, त्यो किनभने त्यो एउटा डिस्टेन्स छ क्या।
सर गर्छ, गर्दैन गर्दैन।
अब लिडरसिप भनेको चाहिँ अलग्गै हो उयो भनेको।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अहिलेको अब त्यसले गर्दा चाहिँ अलिक एकदमै उयो लाग्छ मलाई क्या।
ओ ओके ओके। कति मतलब यो एउटा डेप्थ कुरा उहाँले भन्नुभयो क्या। म यो कुरालाई अलिकति तपाईँहरूसँग अलिकति यो बात गर्छु। के भन्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हरेक 5 वर्षमा ठुलो ग्याप हामी देख्छौँ है, मतलब एउटा ट्रान्जिसन देख्छौँ कल्चरमा पनि। सो तपाईँले भन्नु खोज्दै गर्दाखेरि तपाईँले यो भन्नु खोजिरहनु भएको छ कि लिडर पनि त्यो कल्चरसँग अडप्ट, नयाँ कल्चरमा चाहिँ अडप्ट हुन चाहिँ, त्यसलाई अडप्ट गर्नु चाहिँ जरुरी छ भन्ने कुरा होइन। सो त्यसो गऱ्यो भने चाहिँ हामी अहिलेको जेनेरेसनको कुरालाई बुझ्न सक्छ भन्ने कुरा नि है। कति मजाको कुरा। सो मतलब अब यस्तो मतलब तपाईँले भन्नुभयो होइन, लाइक कल्चरलाई अडप्ट गर्नु, त्यसो गऱ्यो भने चाहिँ एउटा समाधान चाहिँ हुन्छ मलाई पनि लाग्यो तपाईँले भन्दा गर्दाखेरि, किनकि मेबी त्यो पनि एउटा कारण हुनसक्छ। हामीले खै बुझ्दै युथहरूले बुझ्दै बुझ्दैन भन्दा गर्दाखेरि सायद हामी त्यो कुरोमा अगाडि नआएर पो हो कि होइन। त्यो कुरा पनि लिडरसिपमा एउटा मजाको कुरा तपाईँले राख्नुभयो। सो अब कल्चरलाई अडप्ट गर्नु भनेको त अब कल्चर 100% राइट हुन्छ भन्ने पनि कुरा होइन नि त। कल्चर त अब कस्तो कस्तो छ अहिलेको टाइममा होइन, तपाईँले देख्नुहुन्छ। तर त्यो बिचमा चाहिँ अब कसरी चाहिँ काम गर्नु अब होइन? कल्चर भन्दाखेरि अब हामी कल्चर अडप्ट गर्नु, तर कल्चर त अब सबै सही छ भन्ने छैन नि होइन? अहिले कस्तो कस्तो कल्चर छ तपाईँले देख्नुहुन्छ होइन? त्यसमा चाहिँ अब तपाईँले कसरी आफूले चाहिँ काम गरेको तपाईँले भेट्टाउनुहुन्छ? अब अहिलेको कल्चर तपाईँले हेर्नु भने तपाईँलाई थाहा छ कति कुराहरू जो चाहिँ out of the biblical context, बाइबलदेखि बाहिरको कुराहरू छ कल्चरमा होइन? अहिले कल्चरले एकदमै नर्मलाइज गरिदिएको छ, इभिललाई गुड, गुडलाई इभिल भनेको छ। अब त्यस्तो डाँडामा डिलमा चाहिँ चर्च चाहिँ छ, चर्चले काम गर्नुपर्ने हुन्छ। सो कसरी तपाईँले आफूले त्यो कल्चरमा काम गरेको भेट्टाउनुहुन्छ?
ल, एकपल्ट म एउटा उसमा गएको थिएँ, पास्टर रोन है हाम्रो कालिम्पोङको, उहाँले एउटा दामी कुरा गर्नुभएको थियो क्या।
हजुर।
आजको जेनेरेसनलाई चाहिँ चर्चको कल्चरले इन्फ्लुएन्स पार्दैछ कि वर्ल्डको कल्चरले इन्फ्लुएन्स पार्दैछ भन्ने कुरा क्या।
ओ
त्यसले गर्दा त्यो चाहिँ युथहरूको लागि, अहिले चर्चको लागि एउटा च्यालेन्जिङ कुरा त्यही छ। हामीले कल्चरलाई एडप्ट गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब कल्चर जस्तो छ अब त्यस्तै हुनु त हामीलाई हुँदैन, त्यो त अभियसली हुँदैन।
हुँदैन। हजुर।
तर मलाई लाग्छ हाम्रो चर्चभित्रको कल्चरलाई यति साह्रो स्ट्रङ बनाउनु पर्छ क्या। अब चर्चभित्रको कल्चरलाई यति साह्रो स्ट्रङ बनाउनु पर्छ कि अब हामी चाहिँ अरूबाट इन्फ्लुएन्स होइन, तर हाम्रोबाट चाहिँ अरू इन्फ्लुएन्स हुनु पऱ्यो नि त है।
ओके। वाउ वाउ।
बाइबलले पनि हामीलाई त्यही भन्छ, हामीबाट चाहिँ मानिसहरू प्रभाव हुनु पऱ्यो नि त है। अनि मैले अब पहिला यस्तो थियो एउटा कल्चर, त्यो मैले सुन्दै गर्दाखेरि एउटा हिस्ट्रीलाई हेर्दै गर्दाखेरि हाम्रो कतिवटा बलिउडमा इन्फ्लुएन्स चाहिँ चर्चहरूले गरेको रहेछ क्या म्युजिक दिनुमा। अब यो सुन्दा कस्तो सुन्छ, तर अब जस्तो चर्चले इन्फ्लुएन्स गरेको, जस्तै अर्केस्ट्रामा हेर्छ भने अर्केस्ट्रा पहिला अर्केस्ट्राको कन्सेप्ट अब हाम्रो बलिउडमा पहिला इन्डियन क्लासिकलहरू हुन्थ्यो, इन्स्ट्रुमेन्ट्सहरू तबलाहरू सारङ्गीहरू कतिवटा हुन्थ्यो नि त।
बलिउडलाई चर्चले इन्फ्लुएन्स गरेको म्युजिक। ओके। हजुर हजुर। ओके ओके। अँ।
अनि त्यसले गर्दा यो वेस्टर्न थिएन क्या।
हजुर हजुर।
वेस्टर्न अब क्वायरमा गीत गाउने भायोलिनहरू त्यो भास्ट मेजोरिटीमा 100 जना 150 जनाले गाउनेहरू चाहिँ त्यो चर्चमा हुन्थ्यो अरे क्या त्यो भित्र।
हजुर हजुर।
अनि त्यो हल अब चर्च पहिलाको चर्चको कङ्ग्रिगेसन हल पनि त्यो एउटा इको सिस्टमको हुन्छ नि, ठुलो क्या, इकोहरू ज्यादा हुने।
हजुर हजुर।
अन्त गोवाको चर्चतिर चाहिँ त्यस्तो पुरा हुन्थ्यो अरे क्या, गोवातिर चाहिँ चर्चहरूले पुरा त्यस्तो टाइपको गीत गाउँथ्यो अरे क्या।
हजुर हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि बलिउडले चाहिँ त्यो देखेर चाहिँ त्यहाँबाट चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ बलिउडमा उयो गर्नु ल्याएको रहेछ नि त।
हजुर हजुर।
भनेको चाहिँ चर्चले चाहिँ त्यहाँनिर इन्फ्लुएन्स प्रभाव पारेको छ, प्रभाव पारेको।
चर्चले अब ओके, यस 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 यस।
त्यसले गर्दा पहिलाको मुभीतिर एन्थोनी, त्यो रोबोटहरू भन्ने नाम हुन्छ नि, खासमा चाहिँ उनीहरू म्युजिक अरेन्जरहरू रहेछ नि त खासमा चाहिँ।
ए अँ, क्रिस्चियन नेम। हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अब त्यो इतिहासलाई हेर्दै गर्दाखेरि चाहिँ उनीहरू म्युजिक अरेन्ज गर्ने मान्छेहरू क्या।
हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यति बेलाको टाइममा चर्चले त्यो ठाउँमा पनि प्रभाव पारेको छ भन्ने कुरा नि है।
ओ।
मान्छेले हेर्दै गर्दाखेरि जस्तै अब संसारमा सबैभन्दा ज्यादा छापेको किताब बाइबल होइन, बुक्समा काउन्ट हुन्छ, त्यसले पनि प्रभाव पारेको हो नि त मान्छेको जीवनमा।
उम्, उम्,
अनि त्यसले गर्दाखेरि हामी चर्च कल्चर एउटा समय यस्तो थियो एजुकेसन सिस्टममा हेरौँ भने है, एउटा ठुलो अब प्रभाव पारेको छ मान्छेको जीवनमा, इन्फ्लुएन्स भएको छ मान्छेको एजुकेसनमा हेर्छ भने।
उम्, उम्,
अनि त्यसले गर्दा थुप्रै यस्तो एरियाहरू छ जहाँनिर चाहिँ चर्चले इन्फ्लुएन्स पारेको छ क्या। अनि त्यही कुरालाई चाहिँ आजको दिनमा पनि हामीले हेर्छ भने हाम्रो यङ जेनेरेसनलाई, हाम्रो नयाँ भाइ बहिनीहरूलाई चर्चले त्यो ठाउँ राख्नु सक्नुपर्छ जहाँ चाहिँ चर्चको मान्छेहरू चाहिँ बाहिरबाट चाहिँ इन्फ्लुएन्स भएर चर्चभित्र आउनु सक्नुपर्ने कुराहरू क्या।
ओ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
वाउ, मजाको कुरा। त्यही त अहिले अब यस्तो पनि भन्छ नि त, अब चर्च भन्नु साथ अब बोरिङ खाले त्यो खाले भाइब क्या, चर्च भन्नु साथ एकदम यो एकदम रिलिजियस बनाउँछ, तर वास्तवमा त्यस्तो छैन।
छैन।
तर यो कल्चर चाहिँ अब सिफ्ट हुँदैछ, तर त्यो कल्चरसँग चाहिँ हामी कम्प्रोमाइज नगरेर हामी मिलेर चाहिँ त्यो कल्चरलाई इम्प्याक्ट ल्याउनु चाहिँ सक्छ नि त होइन।
त्यो थियो।
सो एक दिन मैले पनि तपाईँले भन्दा गर्दा मलाई टक्क अहिले त्यो याद आयो, एक दिन एउटा यङ पास्टर क्या सिङ्गापुर गयो अरे कि, अनि सिङ्गापुर गएर चाहिँ ऊ एयरपोर्टदेखि जसै झऱ्यो अरे, सेवामा गएको नि त्यहाँ पनि कन्फरेन्समा, अनि एयरपोर्टदेखि त्यो सेवा पुगेको ठाउँसम्म यति स्मुथ थियो अरे क्या, त्यहाँनिर भिडहरू थिएन अरे, एकदमै सबै ठिक ठिक जग्गामा पुऱ्याइदिने, ठिक ठिक जग्गामा लगिदिने, सेवाकाईको हलहरूमा पनि ठिक ठिक जग्गामा पुऱ्याइदिने। अनि त्यो मान्छे छक्कै पऱ्यो अरे त्यो क्या युथ। अनि त्यो युथले यसरी भनेको छ पास्टरलाई, पास्टर तपाईँहरूको कस्तो यो म्यानेजमेन्ट स्मुथ हो, तपाईँहरूको त कस्तो एउटै केही प्रब्लम भेट्टाइन, मैले त्यस्तो त्यो पर्खिनु पनि परेन, तर एकदम स्मुथ, सबै कुरो यहाँ ठिक ठिक मिलिरहेको छ भन्दै भन्छ क्या त्यो केटाले चाहिँ नि। अन्त यो त तपाईँहरूको सिङ्गापुर भएर हो भनेर भन्छ क्या त्यो केटाले, यो त सिङ्गापुर भएर होला तपाईँहरूको एकदमै स्मुथ, मैले केही प्रब्लम भेटाइनँ पास्टर, एकदम एकदम खुसी छु भन्छ। अनि त्यो पास्टरले दामी कुरो के भनेको रहेछ भन्दाखेरि चाहिँ, भाइ यो सिङ्गापुर भएर होइन अरे क्या खासमा चाहिँ, तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ किङडम कल्चर अरे क्या।
हो, पक्का।
सो सिङ्गापुरको कल्चरले गर्दा यहाँ स्मुथ भएको होइन, तर हामीले यो किङडम कल्चरलाई चाहिँ हामीले यहाँनिर एड्याप्ट गरेको भन्दाखेरि कुरा क्या। सायद तपाईँले कति मजाको कुरा गर्नुभयो भनेपछि चर्चसँग ग्रेटेस्ट इम्प्याक्ट छ क्या तपाईँले भन्दै गर्दाखेरि।
एकदम।
अब बलिउडमा पनि पहिला इनपुट म्युजिकहरूमा हाम्रै क्रिस्चियन चर्चहरूले नै इम्प्याक्ट पारेको रहेछ, which means चर्चसँग ग्रेटेस्ट इम्प्याक्ट छ हामीले अहिलेको कल्चरलाई हामी जित्न सक्छौँ। बल्कि हामी यो कल्चरसँग हामी प्रभावित हुनुभन्दा हाम्रो कल्चरले हामी उनीहरूलाई प्रभाव डाल्न सक्छौँ नि।
यस।
सो चर्चकोमा हामी स्ट्रङ हुने टाइम आएको छ है। हाम्रो यीशु ख्रिस्ट चर्च बोरिङ छैन, हामी यो कल्चरलाई हामी जित्न सक्छौँ।
म एउटा क्या भन्ने गर्थेँ नि चर्चमा पनि, हाम्रोमा चाहिँ के छ भनेर भन्दाखेरि अब यो कल्चरलाई हामी धेरैचोटि मान्छेको लागि उयो होला, अब त्यो कल्चर त कहाँ पुगिसक्यो त्यो चर्चको हेर्दाखेरि होइन।
हजुर हजुर।
तर मलाई के लाग्छ भनेर भन्दाखेरि टेक्नोलोजी जति नै बढेर जाओस् होइन, टेक्नोलोजी जति नै माथि होस्, परमेश्वरभन्दा माथि कहिले पनि हुन सक्दैन।
वाह, हो हो हो, हजुर हजुर, वाह वाह वाह, दामी दामी, हजुर,
चर्चभित्र चाहिँ परमेश्वर हुनुहुन्छ नि त है। अनि बाहिरको मान्छे जति नै ज्ञानी होस्, जे नै होस्, तर चर्चभित्र चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्योभन्दा माथि है केही पनि हुन सक्दैन, कुरै छैन।
कुनै कुरै छैन नि। हजुर हजुर,
अनि उहाँमा हामी सबमिट भने उहाँको कल्चर चाहिँ सबैभन्दा बेस्ट हुन्छ नि त फेरि है।
हो हो, पार्छ पार्छ, डेफिनेटली डेफिनेटली।
त्यसले गर्दा त्यो कुराले त अरूलाई इन्फ्लुएन्स पार्छै पार्छ नि त, प्रभाव पार्छै पार्छ।
जति नै गरे पनि यीशु ख्रिस्टभन्दा माथि अरू कुनै कुरो पनि छैन, तर चर्चसँग चाहिँ यीशु ख्रिस्ट छ।
छैन।
वाह, मजाको। सो ओके, हामी बिस्तारै बिस्तारै हामी अन्ततिर अब आउँदैछौँ। हामी अलिकति अब कुरा हामी के गर्छौँ भन्दाखेरि लिडरसिप चाहिँ धेरैचोटि हामी बाहिर बनाउनु कुरो, मतलब बाहिर बनाउनेपट्टि लाग्छौँ, तर तपाईँले यो कुरामा अलिकति लगिदिनुहोस् कि लिडरसिप चाहिँ बाहिर पनि हामी धेरैचोटि अब लिड गर्ने बनाउनेपट्टि त हुन्छौँ, तर आफै पनि वर्क अन, आफूमा पनि वर्क अन गर्नुपर्छ भन्ने कुरा तपाईँलाई कतिको इम्पोर्टेन्स लाग्छ?
ल, लिडरसिप चाहिँ मलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यही लाग्छ कि सबैभन्दा hardest person to lead is yourself अरे क्या।
सबैभन्दा hardest person to lead is myself.
Yourself, myself क्या। हामी लिडरसिपमा अन्त त्यसले गर्दा सबैभन्दा फर्स्ट काम गर्नुपर्ने नै आफूमा हो है। सबैभन्दा फर्स्ट काम गर्नुपर्ने नै आफूमा। अनि त्यसले गर्दाखेरि आफूमा डिसिप्लिन छैन भने, आफूमा एकाउन्टेबिलिटी छैन भने, आफूमा त्यो कुरालाई मेन्टेन गर्न सकेन, लिडरसिपमा एकदमै गाह्रो पर्ने हुन्छ। धेरैचोटि हामी फ्रस्ट्रेट हुन्छौँ, धेरैचोटि हामी त्यो एउटा सही डिसिसन्सहरूलाई लिन सक्दैनौँ।
हजुर हजुर
त्यसले गर्दा अब सबैभन्दा फर्स्ट लिड गर्नु नै आफू, आफ्नो कतिवटा कुरा थट्सहरू हुन्छ, कतिवटा के हुन्छ है, त्यो कन्सटेन्ट रहनु। चर्चमा झन् कस्तो साह्रो पर्छ है, धेरै कुराहरू देखिरहेको हुन्छ, धेरै कुरा आइरहेको हुन्छ, धेरै कुरा अप्स एन्ड डाउन्स भइरहेको हुन्छ, तर आफूलाई कसरी ब्यालेन्स राखेको छ, आफूलाई कसरी लिड गरेको छ, आफ्नो डिसिप्लिन कस्तो छ है। म एउटा सानसानो कुराहरू भनौँ न है, क्रेग रोसेल भन्ने एउटा मान्छे छ नि है, अनि उसले पनि भनेको छ क्या, अब don't try to change a big thing क्या।
हजुर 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 हजुर,
अब हामीले ठुलो एकैचोटि चेन्ज गर्नु नसोच, अब हामी चाहिँ एकैचोटि लिडरसिपमा आउनु, यो गर्छु त्यो गर्छु।
ठुलो कुरा, हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि जुन चाहिँ एउटा न्यु इयरको रेजुलेसनमा हामी स्ट्यान्ड हुन्छ नि है, यो वर्ष यो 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 गर्छु भनेर एउटा पोइन्ट्स राखेको हुन्छ, तर क्या तर त्यो ज्यादा राख्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि हामी ज्यादा मार्चसँग पनि पुग्दैन अरे क्या, त्यो मार्चसम्म पनि त्यो ठाउँमा पुग्दैन अरे क्या।
हजुर, ओ हजुर हजुर हजुर, मार्च पुग्दा नपुग्दा सक्दिएको है रिजोल्युसनहरू।
सक्यो बरु भन्दा once in a year try to change one thing अरे क्या, एउटा कुरालाई चेन्ज गरेर आफूमा वर्कआउट गर्ने कुरामा, आफूमा बदलिने कुरामा है।
हजुर हजुर हजुर
अनि मलाई त्यो कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि मेरो आफ्नो जीवनमा पनि मैले के भने, म एउटा ह्याबिटलाई चेन्ज गर्छु भने क्या, म अलिकति ढिलो उठ्ने मान्छे थिएँ क्या पहिला, अन्त म बिहान अलिक छिटो उठ्नु पऱ्यो भनेर चाहिँ मैले सोचेँ क्या।
हजुर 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 हजुर
अन्त बिहान छिटो उठ्ने म सुरु गरेँ। अन्त बिहान छिटो उठ्नु खालि भएन, अब उठेर के गर्नु होइन, होइन म बिहान उठ्छु, त्यहाँदेखि प्रेयर गर्छु भन्ने।
हजुर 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 हजुर
त्यहाँदेखि मेरो के भयो भन्दाखेरि एउटा ह्याबिटलाई चेन्ज गर्दै थिएँ मैले कि बिहान छिटो उठ्ने, अनि त्यसले मेरो अर्को ह्याबिट थप्यो, प्रेयर गर्ने है।
हजुर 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 हजुर, प्रेयर गर्ने, हजुर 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 हजुर
अब प्रेयर पनि गरिसक्यो, अब के गर्ने, लु एक्सर्साइज गर्ने है, अलिकति एक्सर्साइज गर्ने, फिजिकली अलिकति उयो भने। अनि त्यसले गर्दाखेरि अब बिहान त छिटो उठेँ नि है।
हजुर,
अनि त्यसले के भयो भनेर भन्दाखेरि अब बेलुका लेट नाइट सुत्नु भएन फेरि है।
ओ
त्यसले के भयो, लेट नाइट सुत्नु बन्द भयो क्या। अब त्यसले गर्दा छिटो निन्द्रा लाग्न सुरु भयो, किनभने बिहान छिटो उठ्नुपर्छ, माइन्डमा त्यो सेट भएको छ है।
हजुर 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 हजुर
अनि बिहान छिटो उठ्दाखेरि बेलुका सुत्नु पनि टाइममा सुत्ने भयो क्या। अनि भन्नु खोजेको चाहिँ कस्तो भनेर भन्दाखेरि अब वर्ष बित्दै गयो, मैले एउटा ह्याबिटलाई खालि चेन्ज गर्नु खोजेँ, तर एउटा ह्याबिट मैले चेन्ज गरेकोले गर्दाखेरि त्यसले नि 10वटा कुरालाई पक्रेर हिँड्यो क्या।
हजुर हजुर, ओ
अन्त एट the and मेरोमा थुप्रो कुराहरू चेन्जेस आयो क्या, त्यो बिहानको एउटा सानो एउटा चेन्जेसले चाहिँ।
ओ हजुर हजुर हजुर
अनि लिडरसिपमा पनि एउटा स्मल स्टेप्स भन्छ नि, अटोमिक ह्याबिट्स भन्ने एउटा बुक छ नि, त्यसमा लेखेको छ नि, सानो सानो ह्याबिट्सलाई एभ्री टाइम चेन्ज गर्नु खोज्छ, त्यसले नै अब ठुलो इम्प्याक्ट पार्छ भन्ने कुरा नि है।
हजुर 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 हजुर,
अनि एउटा कुरा चाहिँ मलाई अझै अब त्यसमा के गर्न चाहन्छु भनेर भन्दा सानो सानो डिटेल्समा क्या हामीले जस्तै त्यसको रिजल्ट सायद आज नदेख्ला हामीले, आज हामीले चेन्ज गरेँ, आज नै मैले त्यो देख्दैन, किनभने गुड ह्याबिटको कुरा त्यही अरे नि त, हामीले राम्रो ह्याबिटलाई एडप्ट गर्दै गर्दा रिजल्ट आज देख्दैन, तर आफ्टर 5 इयर्स त्यो कुरालाई पछि पढेर हेर्दा गर्दाखेरि म सानो एउटा बिहान छिटो उठ्नु प्रयास गरेको थिएँ, तर आज म यहाँ पुगेँ भने लिडरसिपमा पनि त्यही हो जस्तो लाग्छ क्या।
वाउ, हजुर, हजुर देख्दैन, हजुर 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 हजुर।
एउटा सानो कुरालाई चेन्ज गर्नु खोज्दाखेरि त्यसले ठुलो इम्प्याक्ट पारेको हुन्छ आजको 10 वर्षपछि है, 20 वर्षपछि।
हो। हजुर हजुर हजुर।
त्यो एउटा सानो सानो कुराले एउटा डिसिप्लिनलाई हामीले मेन्टेन गरेकोले गर्दाखेरि है।
ओ।
अनि त्यो सानो सानो डिसिप्लिन्सलाई हामीले एभ्री टाइम हाल्छौँ भने चाहिँ त्यसले दामी एउटा कल्चरलाई सेट गर्छ जस्तो लाग्छ आफ्नोमा पनि क्या। अन्त त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ क्या।
ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यो मैले एउटा कुरा मलाई भन्न मन लाग्यो क्या। त्यो क्रेग रसेलले एउटा मजाको भनेको छ क्या त्यो उसमा, उहाँको लिडरसिपमा, उहाँको बुक्सहरू मैले पढेको थिएँ।
हजुर हजुर हजुर। पास्टर क्रेग रसल। हजुर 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 हजुर।
अनि उहाँको मलाई चाहिँ सिक्नु धेरै मनपर्छ, त्यसले गर्दा अरूकोबाट म सिक्छु, किनभने म आफै पनि पर्फेक्ट लिडर भएर यहाँनिर त आएको होइन।
ओ ओ। हजुर।
म एउटा प्रोसेसमा म सिक्दैछु, म बनिँदैछु।
ओ।
अनि कतिवटा कुरामा म अरूकोबाट पनि सिक्नु मलाई मजा लाग्छ क्या, बस्नु सिक्नुहरू।
हजुर हजुर हजुर।
अनि उहाँकोबाट म त्यो कुराहरू सिकिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मान्छेलाई नराम्रो ह्याबिट एडप्ट गर्नु चाहिँ किन मन परेको र राम्रो ह्याबिट एडप्ट गर्नु चाहिँ किन मन नपरेको भन्ने कुरा नि उहाँले गर्नुहुन्थ्यो क्या।
हजुर हजुर
अब किन भनेर भन्दाखेरि चाहिँ एउटा जस्तै एउटा सिगरेट तान्ने ह्याबिट मान्छेलाई छिटो परिहाल्छ नि त, किन भन्दाखेरि त्यसको रिजल्ट तिमीले इन्स्टेन्टली पाइहाल्छौ अरे क्या।
हजुर। ओ।
अन्त आज मैले सिगरेट तानेँ, त्यो धुवाको मजाको लागि मैले 6 महिना पर्खिनु पर्दैन नि त। आज मैले रक्सी खाएँ भने त्यो रक्सीको मातको लागि मैले 1 वर्ष पर्खिनु परेन नि त, मैले इन्स्टेन्टली त्यहाँनिर रिजल्ट पाइहाल्छु।
हजुर हजुर। पर्खिनु परेन, इन्स्टेन्ट रिजल्ट पाइहाल्यो। अँ,
त्यसले गर्दाखेरि नराम्रो ह्याबिट चाहिँ मान्छेले छिट्टो एडप्ट गर्छ अरे क्या।
एडप्ट गरिहाल्छ।
तर वेरएज राम्रो ह्याबिट, मैले बाइबल पढ्ने ह्याबिट एडप्ट गरेँ, तर भोलि दिनमा म भयङ्कर प्रचारक अथवा बाइबलको डरलाग्दो रेभोल्युसनमा बोल्ने त हुँदिनँ नि त होइन। त्यसको लागि एउटा it takes time नि त होइन।
हुँदैन हुँदैन। ओ।
एउटा जस्तै एउटा जिमको लागि जिम जाँदाखेरि पनि भोलि दिनमा मेरो सिक्स प्याक आइहाल्दैन नि त, अन्त त्यसको लागि टाइम लाग्छ क्या।
हजुर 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 हजुर।
अनि त्यो वेटिङ टाइमलाई मान्छेले धेरैचोटि पर्खिनु नसकेको कारणले गर्दाखेरि चाहिँ राम्रो कुरालाई एडप्ट गर्नु मान्दैन अरे क्या, नराम्रो कुरालाई खालि छिट्टो एडप्ट गर्नु मान्छ।
ए।
त्यो वेटिङ प्रोसेसमा जानु मान्छे मान्दैन।
हजुर हजुर
तर एज अ लिडर चाहिँ तर मलाई लाग्छ त्यो एकदमै वेटिङ प्रोसेसमा चाहिँ हामी जान सक्नुपर्छ क्या।
हजुर हजुर
त्यो हामीले एकदमै सानो सानो डिसिप्लिनलाई चाहिँ हामीले आज क्रिएट गर्नै पर्छ जस्तो लाग्छ मलाई क्या लिडरसिपमा।
हजुर हजुर। ओ। हजुर हजुर।
त्यो छ भने चाहिँ हामी त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने जस्तो लाग्छ। परमेश्वरले हामीलाई जुन चाहिँ ठाउँमा खडा गर्न चाहनु भएको छ भन्ने कुरा नि।
ओके। सो कति मजाको कुरो तपाईँले अहिले राख्नुभयो, मलाई मजाको लाग्यो कि हाम्रो सानो सानो स्टेप्सले हामीलाई ठुलो गोलमा हामीलाई पुऱ्याउँछ भन्ने कुरा। हामी एकैचोटि लिडर भन्दा नै ठुलो केही गरिहाल्छु भन्ने कुरा होइन, तर अब सानो स्टेप जस्तो तपाईँले अब छिटो उठ्ने कुरा गर्नुभयो, त्योसँग कति अट्याच थियो त्यो कुरा तपाईँले आफ्नोमा प्रोडक्टिभ भएको देख्नुभयो नि। वाउ। सो अर्को कुरा अब हामी है एउटा कुरा नकार्नु सक्दैनौँ, तपाईँले फर्स्टमै त्यो कुरा राख्नुभयो, अब त्यो कुरा अन्ततिर आउँदै गर्दा कुरा म राखेँ है, त्यो चाहिँ सर्भेन्ट लिडरसिप। अनि यो कुरो चाहिँ हामी फर्स्ट हामी क्राइस्टमा देख्छौँ नि है। सो अलिकति यो कुरो भनिदिनुहोस् न सर्भेन्ट लिडरसिप विषयमा।
ल, सर्भेन्ट लिडरसिप भन्नु बित्तिकै हामी अब झोला बोक्नुपर्छ है, अब चप्पल लगाउनुपर्छ भन्ने मान्छेको क्या, त्यसले गर्दा त्यो सर्भेन्ट लिडरसिपमा जानु धेरैचोटि मान्छे मान्दैन क्या।
हजुर हजुर हजुर
अब त्यसले गर्दा सर्भेन्ट लिडरसिप भनेर मुखले चाहिँ भन्छ, तर अब धेरैचोटि गाह्रो पर्छ।
हजुर
मलाई चाहिँ सर्भेन्ट लिडरसिप भनेको चाहिँ के हो भनेर भन्दाखेरि अघि त्यो पोजिसनको कुरा हुँदै थियो नि होइन, पोजिसनको कुराहरू म चर्चलाई पनि भन्ने गर्छु।
हजुर हजुर।
एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो चर्चको कङ्ग्रिगेसन पनि मेरो होइन, यो चर्च पनि मेरो होइन। जति छिटो हामीले यो कुरा बुझ्छौँ नि त्यति राम्रो हाम्रो लागि हो क्या। यो चाहिँ परमेश्वरको, यो चर्चको कङ्ग्रिगेसन पनि मेरो होइन र चर्च पनि मेरो होइन भन्ने कुरालाई चाहिँ है, जति छिटो हामीले यो कुरालाई बुझ्छौँ त्यति राम्रो हाम्रो लागि हुन्छ जस्तो लाग्छ।
के फेरि पनि भन्नुहोस् त, के भन्नुभयो? ओके। हजुर। लिडर्सहरूले चाहिँ कुरो ओके।
यो चाहिँ परमेश्वरको हो, हामी चाहिँ एउटा काम गर्ने मान्छे खालि हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त मान्छेले है।
ओ। हजुर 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 हजुर
अनि जति छिटो हामीले यो कुरालाई बुझ्छौँ नि, धेरैचोटि हामीलाई चाहिँ के हुन्छ भन्दा कङ्ग्रिगेसन बढ्दै जान्छ, त्यो कुरा हुँदै जान्छ, त्यसले गर्दा त्यो एट्याचमेन्ट हुँदै जान्छ, त्यसले गर्दा हामीलाई लिडरसिपमा क्या त्यो अलिकति भए पनि माथि सुपिरियर हुनु मन लाग्दै जान्छ क्या, त्यो माथि बस्नु मन लाग्दै जान्छ।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा सर्भेन्ट लिडरसिपमा चाहिँ हामीले एउटा कुरा क्लियर के बुझ्नुपर्छ भन्दा यो चाहिँ मेरो होइन, यो चाहिँ परमेश्वरको हो, अनि परमेश्वरले नै जस्तो प्रकारले चलाउनुहुन्छ त्यो कुरा। अनि अर्को कुरा चाहिँ के लाग्छ भनेर भन्दा सर्भेन्ट लिडरसिप भनेको चाहिँ हामी के गर्छौँ भनेर भन्दाखेरि चर्चको कङ्ग्रिगेसनमा एउटा डिसाइपलसिपमा लान्छौँ क्या। डिसाइपलसिपमा एउटा ठाउँहरू दिन्छौँ, एउटा जग्गाहरू दिन्छौँ, डिसाइपलसिपलाई इक्विप गर्छौँ। धेरैचोटि हाम्रो चर्चभित्र धेरै पोटेन्सियल भएको मान्छे हुन्छ जसले चाहिँ अघि त्यो प्रब्लम त्यही त भएको खासमा धेरैचोटि पोटेन्सियल भएको मान्छे हुन्छ जसले त्यो ठाउँ पाउँदैन, त्यसले गर्दा उसको फ्रस्ट्रेसन हुन्छ, त्यसले गर्दा अर्को ठाउँ कहाँ कहाँ पुगी पुगी पठाउँछ होइन है।
हजुर हजुर। ओ, त्यो पनि एउटा कारण हो। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हामी एउटा डिसाइपलसिपमा हुर्काउँदै गर्दाखेरि मोर अफ हामीले अथोरिटीलाई चाहिँ आफूसँग राख्ने होइन, तर अब इम्पावर गर्दै जाने क्या, लिडर्सहरूलाई इम्पावर गर्दै जाने, डिसाइपलसिपमा हामीले छोड्दै जाने।
ओके, रिलिज गर्दै, ओके। हजुर।
अनि because मैले भने नि अघि हामी मान्छे हाम्रो होइन, किङडम अफ गड परमेश्वरको हो, अनि त्यो बढ्दै जानुपर्छ है।
हजुर हजुर।
हामीले जति यसलाई पक्रेर राख्छौँ त्यति हाम्रो बढ्नुको कम्ती हुँदै जान्छ नि त। जति यसलाई छोड्दै जान्छ त्यति बढ्दै जान्छ भन्ने कुरा नि।
हजुर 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 हजुर।
अनि त्यसले गर्दा यसले हामीले सर्भेन्ट लिडरसिप चाहिँ त्यस्तो लाग्छ मलाई क्या। डिसाइपलसिपमा हामीले इम्पावर लिडर्सहरूलाई इम्पावर गर्दै गयो, अनि त्यसले गर्दा चाहिँ अझै परमेश्वरको किङडम बढ्दै जान्छ है। तर हामीले सबै कुरा आफूले नै ग्र्याब गर्नु खोज्दाखेरि चाहिँ धेरैचोटि त्यो सर्भेन्ट देखा पर्दैन फेरि है, त्यहाँ हराउँछ फेरि त्यो माथि हायरार्की भन्ने त्यो एउटा सिस्टमलाई देखि पठाउँछ क्या।
हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि अब मेरो एरियामा म दामी छु, त्यो एरियालाई म हेर्छु है। अर्को एरियामा अर्को व्यक्ति राम्रो होला, त्यो एरियामा उसलाई ठाउँ दिनु इम्पोर्टेन्ट लाग्छ मलाई क्या, त्यो ठाउँको जग्गा दिनु। तर एउटा कुरा चाहिँ के हो भनेर भन्दाखेरि हामी एउटा युनाइट भएर पनि बस्न सक्नुपर्छ। धेरैचोटि फेरि अब त्यो उयो पनि हुन्छ, प्रब्लमहरू पनि हुन्छ। र हामी आज युनिटीमा पनि बसेर क्राइस्टको बडी हो नि त हामी है, डिफ्रेन्ट पार्टले डिफ्रेन्ट भागमा काम गर्दै गर्दाखेरि आफ्नो आफ्नो रोललाई गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो समस्या चाहिँ धेरैचोटि के हुन्छ भन्दाखेरि डिसाइपलसिपमा पनि एउटा इम्पोर्टेन्ट कुरा के छ भनेर भन्दा सर्भेन्टहुड लिडरसिपमा डिसाइपलसिप हामीले गर्दै गर्दाखेरि पनि हाम्रो मेन्टालिटी के हुन्छ भन्दाखेरि म एज अ टिचर हो भने मेरो डिसाइपल पनि टिचरै हुनुपर्छ भन्ने एउटा क्या अब एउटा कन्सेप्ट हुन्छ नि त।
ओके, हो, हजुर।
तर मलाई चाहिँ के लाग्छ भन्दा डिसाइपलसिपमा मैले हुर्काउँछु, तर परमेश्वरले उसलाई कुन चाहिँ क्षेत्रमा चलाउन चाहनुहुन्छ त्यो चाहिँ माथिबाटै हुनुपर्छ है। म चाहिँ उसलाई हुर्काउने व्यक्ति खालि हो है, तर परमेश्वरको उसको कलिङ के छ, उसको बोलावट के छ, म आज उसलाई हुर्काउँदै गर्दाखेरि, म एज अ लिडर एउटा डिसाइपललाई हुर्काउँदै गर्दाखेरि चाहिँ म जस्तो होइन हुनु होइन, तर येशू जस्तो हुन चाहिँ सिकाउनु पऱ्यो होइन।
हजुर हजुर हजुर। ओके।
त्यसले गर्दाखेरि त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ क्या। त्यसले गर्दा पनि चर्चभित्र के हुन्छ भन्दाखेरि एकजना एउटा कुरामा राम्रो छ भने उसको चेला सबै त्यही कुरामा खालि फोकस भइरहेको हुन्छ। तर के हुन्छ भन्दाखेरि उसलाई चाहिँ त्यो कुराको लागि बोलाएको हुन्छ, तर उसको चेलालाई धेरैचोटि त्यो कुराको लागि बोलाएको हुँदैन। त्यसले गर्दा काम बिग्रिन्छ क्या, त्यो जबरजस्ती एडजस्ट हुनु खोज्दाखेरि क्या।
हजुर।
अनि त्यसले गर्दा हामीलाई पनि त्यही लाग्छ कि अब कसैलाई हामीले डिसाइपलसिपमा इम्पावर गर्दै गर्दाखेरि चाहिँ उसको कुन चाहिँ कलिङमा बोलाएको छ त्यो कुरालाई फाइन्ड आउट गरेर तिमीलाई चाहिँ यो ठाउँमा बोलाएको, तिमीले चाहिँ यो ठाउँमा काम गर्नुपर्छ भनेर भन्नु चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
म पास्टर भएँ, तिमी पनि पास्टरै हुनुपर्छ भन्ने छैन।
भन्ने छैन, छैन।
उसकोमा मेबी उसलाई इन्जिनियरिङ प्रभुले उसलाई त्यो कुराको लागि बोलाएको छ भने उसलाई त्यो कुरा देखाइदिएर त्यो कुरा इक्विप गरेको राम्रो।
त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या।
वा वा, नत्र भने हामी त्यो म जस्तै बनाउने हामी एउटा के एउटा ग्रुप बनाउँदै गरेको हुन्छ क्या। म पनि यो समटाइम्स यो कुरा म पनि टेम्प्ट भयो क्या समटाइम्स कि मैले मिनिस्ट्री गरेको तैँले मिनिस्ट्री गर्नैपर्छ, you also have to do the ministry भन्ने क्या।
हो, होइन, होइन, होइन।
त्यस्तो चाहिँ होइन। ओके, आइडेन्टिफाई गरेर उनीहरूको पोटेन्सियललाई त्यो कुरामा उनीहरूलाई अगाडि
किनभने मैले कसैलाई डिसाइपलसिप गर्दैछु भने त उसको कुराहरू म बुझ्दै गरेको हुन्छु नि त, उसको काम गर्ने तरिकाहरू। र मलाई यति पनि थाहा हुन्छ कि ऊ म जस्तो होइन, त्यो मिनिस्ट्रीको लागि कल गरेको होइन, उसलाई अर्कै कुराको लागि बोलाएको। त धेरैचोटि हामी एउटा ट्रान्सपरेन्ट भएर अघिको ट्रान्सपरेन्सीको कुरा त्यो भन्नु डराउँछौँ अथवा हामीलाई के लाग्छ भन्दाखेरि ए कस्तो लाग्छ। तर मलाई लाग्छ एउटा बेस्ट हेल्दी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा बसेर है तिमीलाई यो ठाउँको लागि बोलाएको जस्तो मलाई लाग्छ, अनि त्यो कुरामा तिमीले अझै खोज्नु, प्रार्थना गर्नु भनेर एउटा सल्लाहमा त्यो कुरामा हामीले उसलाई इम्पावर गरेर त्यो छोडिदिनु चाहिँ अझै राम्रो जस्तो लाग्छ क्या। वेराज हामी यस्तो हुँदैछ भने हामी ए होस् होस् भनेर अझै तान्नुभन्दा चाहिँ उसलाई जुन चाहिँ कुरामा छ त्यो कुरामा चाहिँ ठेल्नु चाहिँ मलाई राम्रो लाग्छ क्या।
ल ओके, मजाको कुरा हामी सुनिरहेको छौँ। अब हामीसँग दुईवटा कुरा छ, हामी अन्तमा आइसकेका छौँ। सो यो एउटा फर्स्ट कुरा चाहिँ अब तपाईँसँग अन्तिमको यो फर्स्ट प्रश्न चाहिँ तपाईँले धेरै कुरोहरू तपाईँले सिक्नु भएको छ लिडरसिपमा होइन, धेरै कुराहरू तपाईँले आफूभन्दा ठुलो लिडर्सहरूबाट, तपाईँको मेन्टर्सहरूद्वारा, अनि तपाईँले यसो तपाईँकै लिडर्सहरूसँग पनि तपाईँ सिकिरहनु भएको छ। सो यसो एउटा रेफरेन्स तपाईँले आज दिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई क्या, मतलब कुन लिडरको मतलब किताबहरू पढ्दा ठिक हुन्छ या मतलब रेफरेन्स, मतलब कुन किताब पढेको ठिक हुन्छ होला हाम्रो भ्युवर्सहरूले होइन, अब जो चाहिँ अब लिडरसिपमा आउँदैछ, सिकिरहेको छ, यसो तपाईँले यसो भनिदिनु भयो सायद उनीहरूले त्यो कुरालाई हेल्प हुन्छ कि।
ल हुन्छ। अब त्यो कुरालाई गर्दै गर्दा चाहिँ मलाई चाहिँ एउटा के लाग्छ भन्दाखेरि अब लिडरसिपमा पनि डिफ्रेन्ट ठाउँहरू छ।
हजुर प्लिज।
सायद अब मेरो टेस्ट मनपर्नेलाई चाहिँ अब मैले रेफरेन्स गरेको कुराहरू मन पर्ला, तर कतिजनाको टेस्ट डिफ्रेन्ट हुन्छ लिडरसिपमा है।
ओ हजुर, डिफ्रेन्ट हुन्छ। हजुर हजुर हजुर
अनि त्यसले गर्दा सायद त्यो उयो पनि मन नपर्ला अथवा मन नपर्ला भन्दा पनि उनीहरूलाई त्यो कुरा रिलेभेन्ट नहोला उनीहरूको लिडरसिपमा।
हजुर हजुर।
तर मैले हेर्दै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ कतिवटा लिडरसिपमा चाहिँ हामी एउटा प्र्याक्टिकल प्लस लिडरसिप चाहिँ कस्तो कस्तो कुरालाई फलो गर्नु भनेर भन्छु भन्दाखेरि म चाहिँ कस्तो कुरालाई स्टडी गर्छु भनेर भन्दाखेरि कसैको बुक्स पनि पढ्नुभन्दा अगाडि अथवा कसैलाई हेर्ने गर्दा म मेन कुरा के गर्छु भनेर भन्दा not just उसले कति दामी प्रचार गर्छ कुरालाई होइन, तर उसको मिनिस्ट्री कसरी चल्दैछ भन्ने कुरालाई क्या, उसको स्पेन्डिङ, उसको ब्याकग्राउन्डलाई, उसको त्यो पर्सनल टाइम विथ गड कस्तो छ।
ओके ओ ओके ओके,
धेरैचोटि कस्तो हुन्छ भन्दाखेरि हामीले अगाडि देख्दाखेरि मजाको गरिरहेको हुन्छ, तर उसको जीवन लथालिङ्गै चलिरहेको हुन्छ है।
अगाडि। हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि त्यस्तो मान्छेलाई पनि धेरैचोटि हामी पछ्याउँदाखेरि अगाडि राम्रो देख्लाौँ, पछि उसको असली कुरा देख्दै जाँदा हामीलाई फेरि ए निराश लाग्ला, हताश होला।
Okay okay.
त्यसले गर्दा म त्यही भन्न चाहन्छु कि अब तपाईँले जसलाई पनि हेर्नुहुन्छ, जसलाई पनि गर्नुहुन्छ, त्यो मान्छेको चाहिँ कस्तो छ फ्रुट्स चाहिँ है, फ्रुट्स प्लस अब उसको त्यो पर्सनल उयो कस्तो छ, लाइफ कस्तो छ विथ गड भन्ने कुरालाई सायद सबै कुरा डिटेल युट्युबतिर उसतिर त नआउला है, र पनि म उयो गर्न चाहन्छु।
हजुर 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 हजुर।
अहिलेको टाइममा म इन्सपायर भएको चाहिँ क्रेग ग्रोसेलहरू हो, मजाको लाग्छ त्यो मान्छे, जोन सी म्याक्सवेलहरू लिडरसिपमा जसको चाहिँ एउटा प्लेन हिस्ट्री छ क्या, उसको त्यो चर्चको इक्विप गर्ने तरिकाहरू।
ओके। हजुर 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 हजुर
अहिले जुन चाहिँ क्रेग ग्रोसेल भन्ने मान्छे जसले चाहिँ अब संसारमा मलाई लाग्दछ फास्टेस्ट गस्पल रिच गर्ने अब चर्च थ्रु सोसियल मिडियाहरू उनीहरूको, अनि not just उसको त्यो उसलाई खालि हेर्ने होइन, तर उसको ब्याकग्राउन्ड कस्तो रहेछ, के रहेछ मिनिस्ट्री, त्यो डिटेल्सलाई पनि म चाहिँ हेर्ने गर्छु क्या।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब अरूलाई पनि त्यही रेफर गर्छु कि कसैलाई फलो गर्दैछ भने ब्लाइन्डली पनि होइन क्या, ब्लाइन्डली पनि होइन, तर एटलिस्ट उसको बारेमा अब रिसर्च गर्ने।
ए हजुर हजुर। ब्लाइन्डली पनि होइन।
हाम्रो नेपाली उसमा पनि अलिक यो कुरा हुनुपर्छ क्या, अब त्यो अलिकति रिसर्च गर्ने कल्चरहरू क्या, अलिक खोज्ने है।
हजुर हो नि। अस्ति एउटा पास्टरले भन्दै गर्दाखेरि हाम्रो नेपाली उनीहरूको कल्चरलाई भनेको, तर हामीलाई पनि लाग्यो कि हामी चाहिँ एकदम गलिबल छ अरे क्या, which means हामी छिट्टो पट्याइहाल्छौँ, छिट्टो त्यसलाई भरोसा परिहाल्छौँ क्या।
हो, त्यसले गर्दा
अलिकति हजुर अवलोकन गर्नु जरुरी छ भन्ने कुरा नि तपाईँले। हजुर
त्यो अलिकति हेरेर बुझेर है कस्तो के हो भनेर, अनि त्यसले गर्दा त्यो पछि लाग्दै गर्दाखेरि चाहिँ आफूलाई पनि थाहा हुन्छ यस it is right भन्ने कुरा।
हजुर
अब बादमा कस्तो मिनिस्ट्री अब है कस्तो प्रकारले उयो गर्दै गरेको हुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई त्यो हेर्नु चाहिँ क्या। अनि त्यसले गर्दाखेरि जसलाई पनि पछ्याउँछ, जसलाई पनि उयो गर्छ, अब फर्स्ट सबैभन्दा फर्स्ट त म त्यही भन्छु, बाइबल छ हाम्रो हातमा है।
हजुर हजुर। बाइबल हजुर
म पनि त्यो होइन कि म अरूलाई खालि रिफरेन्स गर्छु भने होइन, म फर्स्ट सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट चाहिँ बाइबललाई दिन्छु।
हजुर हजुर हजुर
हाम्रो सबैभन्दा दामी शक्तिशाली येशू ख्रिस्टलाई नै हामी फलो गर्छौँ है।
हजुर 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 हजुर
अपार्ट फ्रम that भनेको नि अब त्योभन्दा बाहिर
हजुर। खास चाहिँ मैले यही कुरा पोइन्ट ल्याउन खोजेको, भ्युवर्स कन्फ्युज नहुनुहोस् है। फर्स्ट कुरो उहाँले अहिले भन्नुभयो यही कुरो खासमा चाहिँ मैले मतलब यसरी चाहेको थिएँ कि क्राइस्ट चाहिँ हाम्रो सबैभन्दा फरमोस्ट लिडर हुनुहुन्छ, हामी उहाँलाई फलो गर्छौँ अनि किताबहरू पढ्छौँ, हामी सिक्नुपर्छ नि त हामी अरू लिडरहरूबाट होइन, सिक्नुपर्छ, जान्नुपर्छ, तर बाइबल कम्स फर्स्ट।
यस, त्यो म चाहिँ त्यही हो, फर्स्ट चाहिँ बाइबलै आउँछ, बाइबल बाहेक अरू त कोही पनि आउँदैन।
हजुर हजुर।
अनि त्यो पछि चाहिँ अरू क्या, अब जस्तै अब यो व्यक्तिहरूलाई पनि परमेश्वरले नै चलाउनु भएको हो, यस्तो भन्नु मिल्दैन कि ए यो होइन भन्ने कुरा होइन, तर उहाँहरूलाई परमेश्वरले चलाउनु भएको, उनीहरूकोमा गुड क्वालिटिजहरू छ, लिडरसिपमा सिकाइरहेको हुन्छ।
त्यो पछि छ अरू। हजुर हजुर। होइन होइन होइन। हजुर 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 हजुर
सिक्नु मलाई चाहिँ लाग्छ सिक्नु राम्रो कुरा हो है, एउटा लर्निङ हार्ड हुनु है, सिक्ने हृदय हुनु चाहिँ एउटा दामी कुरा हो।
हजुर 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 हजुर
धेरैचोटि हाम्रोमा त्यस्तो हुन्छ कि ए होइन बाइबल छ भने भइहाल्छ भन्ने खालको एउटा मान्छेको मेन्टालिटी पनि हुन्छ।
हजुर हजुर
तर एउटा गुड टिचर छ भने, कसैले सिकाउँदैछ भने, राम्रो कुरा छ भने सिक्नु पनि राम्रो हो। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भनेर भन्दाखेरि बाइबललाई चाहिँ म भन्छु, अब धेरैचोटि एउटा हाम्रो भनाइ छ नि, बाइबललाई चाहिँ खाएको हुनुपर्छ भन्ने कुरा नि।
हजुर हजुर
you should know क्या, अब त्यो जसकोबाट पनि सिक्दैछ ऊ बिब्लिकल कन्टेक्समा कतिको राम्रो छ भन्ने कुरा नि, बाइबलीय आधारीमा कतिको उसले दिँदैछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो, जसकोबाट पनि हामीले सिक्दैछौँ है, बाइबल कुरासँग कति मिल्छ भन्ने कुरा।
हजुर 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 हजुर
अनि बाइबल चाहिँ हामी धेरैचोटि हाम्रो त्यो एउटा रङ वे पनि गर्नु हुँदैन, बाइबल चाहिँ पढ्दैनौँ है, बाइबल चाहिँ अब ताकमा सजाएर राखिरहेको छ, अरूलाई खालि पछाएको पछाएको, अनि त्यो पनि यो healthy राम्रो होइन त्यो।
हजुर। त्यो होइन, त्यो that's not healthy हो।
त्यसले गर्दाखेरि हामी फर्स्ट चाहिँ बाइबललाई हो, बाइबललाई के भन्छ त्यो कुरालाई, अनि सेकेन्डरी कुराहरू छ, अरूलाई हामीलाई राम्रो लाग्ने कुराहरू छ, त्यो कुराहरू छ।
हो। हजुर हजुर। एउटा भनाइ छ नि, भिजिट मेनी बुक्स अरे, but at the end written in Bible अरे क्या। ओके, सो आज हामी आजको यो पोडकास्टको अन्तिम प्रश्नमा हामी आएको छौँ। सो हाम्रो पास्टर दिचेनलाई यो प्रश्न गर्दै गर्दा एज अ लिडर होइन, तपाईँ काम गरिरहनु भएको छ एज अ पास्टर, अनि थुप्रो डाइमेन्सन तपाईँले छोइरहनु भएको छ। सो अहिलेको कल्चरलाई हेरेर चर्च र लिडरसिपमा के ट्रान्जिसन, के एउटा सिफ्टिङ आएको तपाईँ चाहनुहुन्छ?
ल, अहिलेको जेनेरेसनलाई हामी हेर्दै गर्दाखेरि चाहिँ अब चर्चमा मेन चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी परमेश्वरको शक्तिमा हामीले काम गर्नुपर्छ भन्ने कुरा नि है। अब काम गर्दैन भनेको त होइन, तर धेरैचोटि हामी के हुन्छ भनेर भन्दाखेरि अहिलेको कल्चरलाई देख्दै गर्दाखेरि, अहिलेको त्यो ट्रान्जेक्सनलाई देख्दै गर्दाखेरि हामी धेरैचोटि के कस्तो हुन्छ भन्दा ला मैले यो गर्नु पर्दो रहेछ, त्यो गर्नु पर्दो रहेछ।
हजुर, होइन।
मोर अफ मेटेरियल थिङ्समा क्या हामी अब डिपेन्ड गरी पठाउँछौँ क्या।
हजुर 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 हजुर।
अब जस्तै एउटा चर्चमा यो साउन्ड सिस्टम चाहिँदो रहेछ, यो चाहिँदो रहेछ, यो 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 भन्ने कुरा मोर अफ त्यो कुरामा हामी डिपेन्डेन्ट भइ पठाउँछौँ।
अँ अँ। हजुर हजुर हजुर।
यो त्यो छ कुराहरू कतिवटा लिमिटसम्म त्यो कुराहरू छ, तर मोर अफ म चाहिँ त्यो पावरमा, त्यो शक्तिमा क्या डिपेन्ड हुनुपर्छ।
छ। उहुँ, उहुँ,
जस्तै पेन्टिकस्टको टाइममा पनि मलाई लाग्छ कि त्यो मुभ डरलाग्दो आएको चाहिँ उनीहरूको त्यो कल्चर थियो नि त्यति बेलाको टाइममा पनि होइन, तर त्यति बेला झन् कस्तो अब गाह्रो कुरा थियो नि त त्यति बेलाको टाइममा, किनभने येशू क्रिस्टलाई भर्खर अब खेदिरहेको थियो है, मान्छेले मारिरहेको थियो, धेरै अपोजिसन पार्टीहरू अब खडा भइरहेको थियो है।
उहुँ, उहुँ, उहुँ,
त्यो एकदमै क्रिस्चियनिटीलाई चाहिँ एक्जिस्ट हुनु चाहिँ एकदमै गाह्रो पर्ने सिचुएसन थियो नि, उनीहरूको मेन लिडरलाई नै मारेपछि है। अनि त्यसले उनीहरूको त्यस्तो थियो, त्यो कल्चर एकदमै गाह्रो थियो त्यो सिचुएसनमा क्या।
हजुर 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 हजुर।
तर चर्चलाई स्ट्यान्ड हुँदै गर्दाखेरि त्यसलाई चाहिँ मलाई लाग्छ त्यो कुनै पनि मोडलले अथवा कुनै पनि सिस्टमले अथवा कुनै पनि कुराले खडा गर्न सकेन, तर एउटै कुराले खडा गर्न सक्छ, त्यो चाहिँ पवित्र आत्माको शक्ति हो नि त।
पवित्र आत्माको शक्ति।
अन्त मलाई पनि आज चर्चमा इम्पोर्टेन्ट कुरा चाहिँ के लाग्छ भन्दाखेरि त्यो सिफ्टिङ हरेक कुरामा चाहिँ हरेक चर्चभित्र है त्यो शक्तिमा चाहिँ हामी काम गर्न सक्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर। उहुँ,
त्यो परमेश्वरको त्यो राइट डाइरेक्सनमा अनि त्यो शक्तिमा हामी जब काम गऱ्यो भने अभियसली जस्तो रुखोपनमा पनि परमेश्वरले काम गर्नुहुन्छ नि त है, जस्तो ड्राई कुरामा पनि परमेश्वरले काम गर्नुहुन्छ है, जस्तै सिचुएसनमा पनि परमेश्वरले काम गर्नुहुन्छ।
ओके। हजुर हजुर हजुर। उहुँ, उहुँ,
कल्चर जतासुकै जाओस्, जस्तो सुकै ठुलो कुरा होस् है, जतासुकै संसार जतासुकै बगेर जाओस् न, अहिलेको अब है टेक्नोलोजीमा माथि पुगेर जाओस्, तर जब हामी त्यो शक्तिमा त्यो पावरमा आउँछौँ भने चाहिँ सबैभन्दा माथि चाहिँ त्यो कुरा जस्तो लाग्छ क्या।
उहुँ, हजुर हजुर। उहुँ, उहुँ,
अनि त्यो कुरालाई कुनै कुनै कुराले बिट गर्न सक्दैन जस्तो मलाई लाग्छ क्या।
हजुर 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 हजुर।
अब त्यसले गर्दा त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो, परमेश्वरको शक्तिमा भर पर्नु है।
ओके।
पावलले पनि त्यही भन्छ नि, सायद पहिलो कोरिन्थीमा होला है, त्यहाँदेखि उसले भनेको छ नि, म मेरो ज्ञानमा होइन है, मैले जानेको कुरामा पनि होइन, तर म पवित्र आत्माको शक्तिमा भर पर्छु भनेर भनेको छ नि त है।
उहुँ। ओ।
अनि त्यो ब्युटिफुल कुरा छ नि पावलले भनेको।
यद्यपि पावल त एकदम इन्टेलेक्चुअल थियो, धेरै पढेको मान्छे थियो होइन, तर पनि उनले कन्क्लुजनमा आउँदा गर्दाखेरि तपाईँले भने जस्तै प्रभुकै कुरामा म मतलब हजुर।
त्यही त परमेश्वरको शक्तिमा भर पर्नु। त्यसले गर्दाखेरि हामी आज चर्चमा धेरैचोटि हामीले त्यो कुरालाई मिस गर्छौँ नि होइन, मिस गर्छौँ, त्यो कुरामा देख्छौँ।
उहुँ,
एउटा अस्ति मैले कतै एउटा रिल्समा होला सायद त्यो कुरा हेर्दै थिएँ क्या, कसले भनेको मलाई I don't know है, एउटा कुरा भनिरहेको थियो, त्यो चाहिँ के भनेर भन्दाखेरि एउटा चाइनाको मान्छेलाई क्या, चाइनाको मान्छेलाई बिचरा एउटा सिम्पल पास्टरलाई चाहिँ युएसमा लगेर गयो अरे क्या, युएसमा लगेर गयो अरे।
उहुँ।
अन्त युएसमा ठुल्ठुलो चर्चहरूमा दामी दामी चर्चहरूमा उसलाई घुमायो अरे क्या, दामी दामी चर्चमा उसलाई घुमायो अरे।
हजुर
अन्त एट the and क्या, अब उसले देख्यो दामी, अब स्टुडियमदेखि लिएर दामी दामी, एट the and एउटा के अरे ठाउँमा आएर चाहिँ उसलाई त्यो जसले लगेको थियो उसले सोध्यो अरे क्या, तपाईँले अब चाइना र यहाँनिर युएसएको चर्चमा चाहिँ के फरक देख्नुभयो अथवा के कुरालाई महसुस गर्नुभयो भनेर भनेर क्या।
उहुँ, उहुँ। हजुर। उहुँ।
त्यो मान्छेले एउटा कुरा के भन्यो अरे भनेर भन्दाखेरि चाहिँ, मैले युएसएमा के देखेँ भनेर भन्दाखेरि उनीहरूले विदाउट होली स्पिरिट पनि धेरैवटा कुरा गर्न सक्दो रहेछ भन्ने कुरालाई देखेँ भनेर क्या। है, म पवित्र आत्माको शक्ति बिना पनि धेरैवटा कुरालाई मान्छेले एज इन्टरटेन गर्न सक्दो रहेछ, मान्छेलाई बटुलेर राख्न सक्दो रहेछ
हजुर हजुर। अम्बो, आन्सर त एकदमै खतरा थिएछ। हजुर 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 हजुर।
है। अनि त्यो कुरा नि अब है, अनि त्यसले गर्दाखेरि भन्नु खोजेको चाहिँ अब त्यो व्यक्ति अब कस्तो ठाउँबाट, चाइनाबाट, चाइनामा कस्तो छ सेवाकाईहरू होइन, यस्तो एउटा रुट हुन्छ।
अँ,
त्यसले गर्दाखेरि अब त्यो उसले त्यो प्रेजेन्सलाई फिलै गर्न सकेन रहेछ क्या, पवित्र आत्माको भइरहेको छ है, दामी चल्दैछ सबै।
अँ। तर सेवाकाई चाहिँ भइरहेको छ, मतलब चर्चको रुटिन जस्तो चलिरहेको छ, मजाकै भइरहेको छ, पवित्र आत्मा बिना तर।
अब त्यो कङ्ग्रिगेसन पनि लार्ज छ, ह्युज छ अब होइन, त्यहाँनिर सबै कुरा भएपछि म्युजिक्सहरू पनि दामी बजिरहेको छ, तर त्यो प्रेजेन्सलाई हुन्छ नि है, त्यो कुरालाई फिलै गर्न सकिनँ भन्ने कुरा नि।
हजुर हजुर हजुर। उम्,
धेरैचोटि त्यस्तै हुन्छ नि चर्चमा पनि हामीलाई है, हामीले धेरै कुराले त्यो मलाई चाहिँ त्यो के लाग्छ भनेर भन्दाखेरि आज चर्चले धेरैचोटि हामी त्यो शक्तिलाई डिपेन्ड नगरेर हामी मेटेरियल थिङ्सहरूमा क्या, हाम्रोमा भएको कुराहरूमा हामीले कसरी राम्रो बनाउन सक्छौँ।
वाउ। हजुर। उहुँ।
यस्तो कुरा चाहिँदैन भनेको होइन, त्यो कुरा चाहिन्छ, स्टिल चाहिन्छ, अहिले पनि चाहिन्छ है, तर त्यो कुरा चाहिँ परमेश्वरको शक्तिभन्दा माथि आउनु चाहिँ भएन है।
छ, त्यो कुरा पनि चाहिन्छ। हजुर। अँ, ओके।
त्यो कुरा, त्यो परमेश्वरको शक्तिलाई चाहिँ कुनै पनि कुराले रिप्लेस गर्नु भएन नि है।
उहुँ।
आज मलाई लाग्छ दुष्टले पनि यही चाहन्छ कि अब त्यो चर्चहरूतिर पनि यही कुरा पसेको, उनीहरूको फोकस सिफ्ट गरेको जस्तै नि, हाम्रो चाहिँ फोकस नै सिफ्ट गरिदिएको छ नि त अहिले है।
हजुर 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 हजुर। उहुँ,
हाम्रो जुन चाहिँ कुरामा फोकस्ड हुनुपर्ने, जुन चाहिँले मण्डली चलाउनुहुन्छ, जसले चाहिँ मण्डली चलाउनुहुन्छ, जसले चाहिँ मण्डलीलाई दोहोऱ्याउनुहुन्छ, त्यो कुरामा फोकस छैन, तर अरू कुरामा क्या, त्यो कुरामा हामी ज्यादा फोकस गरी पठाउँछौँ नि है।
उहुँ, उम्, उम्,
अनि त्यसले गर्दा चाहिँ मलाई त्यो लाग्छ कि परमेश्वरको शक्तिमा चाहिँ हामी भर पर्नुपर्छ।
वाह, एकदमै मलाई लाग्छ आजको पोडकास्टको यो फाइनल आन्सरले हाम्रो पोडकास्टको शोभै बढाइदिएको छ है। कि हेर्नुहोस्, पवित्र आत्मा बिना पनि है, हेर्नुहोस् त, सेवाकाई एकदम चलिरहेको थियो, तर यो चाइनाको पास्टरले कति मिठो आन्सर दियो है कि कसरी पनि यहाँको मान्छेले पवित्र आत्मा बिना सेवाकाई चलिरहेको छ भन्ने कुरा है। सो उहाँ भन्दै गर्दाखेरि कति इम्पोर्टेन्ट छ। अनि उहाँले एउटा सिफ्ट, एउटा ट्रान्जिसन अहिलेको कल्चरलाई हेर्दै गर्दाखेरि हो, टेक्नोलोजी मटेरियलिस्टिक कुरा छँदैछ, त्यो कुरालाई इन्कार गरेको होइन, तर फरमोस्ट प्रायोरिटी चाहिँ परमेश्वर पवित्र आत्मालाई हामीले दिनुपर्छ भन्ने कुरा कति इम्पोर्टेन्ट लाग्यो है। एकदमै मजा आयो आजको पोडकास्टमा। सो हामी एकदम एन्डमा हामी आइपुगेका छौँ। सो thank you pastor, तपाईँले एकदमै तपाईँको बहुमूल्य टाइम, तपाईँको सेड्युललाई मिलाएर यो समय दिनुभयो। अनि एकदमै आशा गर्छु यो पोडकास्टले हामीलाई धेरै धेरै हाम्रो कतिवटा खुल्दुलीलाई यसले त्यो हल गर्छ, हाम्रो कतिवटा प्रश्नहरू हुन्छ। अनि अपेक्षा गर्छौँ कि यस्तै तरिकाले फेरि पनि हामी नेक्स्ट एपिसोडमा हामी आउनेछौँ। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह, thank you.